भएका स्रोत साधन परिचालन गर्ने र विकास निर्माणका लागि स्रोतहरूको सङ्कलन गर्ने, ती स्रोतलाई परिचालन गर्ने होइन, त्यसै गरी भनौँ त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले काम गर्ने क्षेत्र नै वास्तवमा विकास निजी क्षेत्र हो भनौँ होइन, निजी क्षेत्र हो। र विकासमा निजी क्षेत्रको भूमिका खास गरी विश्वमा 1980को दशकमा यसको अवधारणा ल्याइएको हो र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि 2047 सालको जुन 2046 सालको परिवर्तनपछि आएको होइन नयाँ सरकार होइन उपस्थित भएको नयाँ सरकारका कारण निजी क्षेत्रलाई चाहिँ विकासमा निकै नै महत्त्वपूर्ण स्थान मिलेको देखिन्छ र त्यो क्रम यद्यपि अहिले पनि जारी छ। विकासको एउटा एकदम महत्त्वपूर्ण संवाहकको रूपमा हामीले निजी क्षेत्रलाई लिने गरेका छौँ। खास गरी निजी क्षेत्रले होइन यसका केही नेगेटिभ पार्टहरू पनि छन्, त्यो सबैका हुन्छन् नै होइन। यसले मुनाफालाई हेर्छ, निजी क्षेत्रले सेवा प्रवाहमा भनौँ न त्यति ध्यान दिँदैन, उसले चाहिँ उत्पादनमा ध्यान दिन्छ, त्यो उत्पादनलाई चाहिँ बजारीकरण गर्ने अथवा प्रोफिटमा ध्यान दिन्छ भन्ने जस्ता कुराहरू हामीले बुझ्दै आएको कुरा हो। तर त्यो त्यसका साथसाथै यथार्थता के पनि हो भने राज्यसँग सबै कामका लागि पर्याप्त स्रोत साधन हुँदैन। पर्याप्त स्रोत साधन भएका ठाउँमा पनि राज्यसँग दक्षता, व्यावसायिकता, प्रोफेसनलिजम नहुन सक्छ। त्यसै गरी सीमितता हुन्छ भनौँ न, उसँग चाहिँ स्रोत साधनदेखि लिएर यावत कुराको सीमितता हुन्छ। त्यो सीमितताका कारणले गर्दाखेरि निजी क्षेत्रलाई स्थान मिल्छ र निजी क्षेत्रको भूमिका डेभलपमेन्टमा महत्त्वपूर्ण रहन्छ। हामीले निजी क्षेत्रलाई हेर्न सक्छौँ कहाँ कहाँ उनीहरू चाहिँ डेभलपमेन्टमा इङ्गेज छन् भन्दा जस्तो ब्याङ्किङ सेक्टरमा होइन, त्यसै गरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा होइन, विकास कतिपय अवस्थामा विकास निर्माणमा, कतिपय अवस्थामा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरूमा समेत निजी क्षेत्र चाहिँ संलग्न रही चाहिँ राज्यको निकै सहयोगीको भूमिका चाहिँ निर्वाह गरिरहेको अवस्था हुन्छ। र नेपालमा हेर्नुपर्दाखेरि निजी क्षेत्रको आगमन पश्चात यसको भूमिका के छ त भन्दा निजी क्षेत्रको आगमन पश्चात उद्योग धन्दाहरू फस्टाएका छन्, यसमा कुनै दुविधा छैन। यसको भूमिका हामीले त्यसरी हेर्न सक्छौँ। निजी क्षेत्रको उपस्थितिले सरकारी क्षेत्रलाई समेत सेवा प्रवाहमा सुधार गर्नको लागि होइन दबाब मिलेको छ, उसको भूमिका त्यो पनि हो। वास्तवमा निजी क्षेत्रको जुन शैली छ, व्यवस्थापकीय शैली छ, त्यो व्यवस्थापकीय शैलीका राम्रा कुराहरूलाई सरकारले ग्रहण गरेको छ होइन। निजी क्षेत्रमा चाहिँ सेवा प्रवाहलाई भनौँ ती निजी क्षेत्रका चाहिँ राम्रा कुराहरूलाई सेवा प्रवाहमा सरकारले प्रयोग गरेको कारणले गर्दाखेरि सरकारको कार्यक्षमतामा पनि वृद्धि भएको छ। जस्तै उदाहरणको लागि एनपिएमको अवधारणा भन्छौँ हामी होइन। एनपिएम भनेको न्यू पब्लिक म्यानेजमेन्ट, अर्थात् सरकारी क्षेत्रमा यसको अर्थ के हो त भन्दाखेरि सरकारी क्षेत्रमा निजी व्यवस्थापनको प्रयोग गर्ने हो। निजी व्यवस्थापकीय शैलीको होइन, निजी क्षेत्रको सरकारी व्यवस्था क्षेत्रमा निजी क्षेत्रको व्यवस्थापकीय शैलीको प्रयोग नै वास्तवमा के हो त भन्दा यही नै एनपिएमको अवधारणाले यो कुरालाई चाहिँ आत्मसात गरेको हुन्छ। त्यस कारणले सरकारको जुन क्षेत्रमा छ व्यवस्थापकीय शैलीको प्रयोग कसरी गरिएको छ त भन्दा जस्तै करारमा कर्मचारी भर्ना गर्ने, यसले गर्दाखेरि के भयो त भन्दाखेरि कर्मचारीको उत्पादकत्व पनि बढ्यो होइन, अनि उनीहरूको चाहिँ सङ्गठन हुने, सङ्गठित हुने, त्यसै गरी विरोध गर्ने कुराहरूमा चाहिँ भनौँ न कमी आयो र उनीहरूले सरकारलाई तिर्नुपर्ने जुन रकम छ होइन त्यो पनि वास्तवमा पेन्सन लगायतका कुराहरू राज्य कोषमा चाहिँ त्यसको भार परेन होइन, खर्चका कुराहरू खर्च कटौती भयो होइन। त्यसै गरी अनि करारमा भएको कर्मचारीले काममा प्रभावकारिता ढङ्गले पनि काम गर्ने होइन, कामको प्रभावकारिता पनि बढ्यो है। त्यस कारणले गर्दाखेरि काममा छिटो छरितो भयो। हामीले चाहिँ आफूले खोजे जस्तो नयाँ किसिमको होइन, नयाँ किसिमको खोजे जस्तो र आवश्यक भए जस्तो सङ्गठनलाई आवश्यक भए जस्तो किसिमको जनशक्तिको उपलब्धता भयो होइन। यी कारणहरूले गर्दाखेरि व्यवस्थापकीय सिपको हामीले प्रयोग गरेका छौँ र राज्यको होइन भनौँ सेवा प्रवाहमा निजी क्षेत्रका यी गुणहरूले गर्दाखेरि पनि यसको भूमिका महत्त्वपूर्ण भूमिका छ जस्तो होइन मलाई लाग्छ। र त्यसबाहेक निजी क्षेत्रको भूमिका भनेको के पनि देखिन्छ भन्दा निजी क्षेत्रले मुलुकमा चाहिँ जुन लुकेर रहेको है, मुलुकमा लुकेर रहेको पुँजीको परिचालन गर्छ। मुलुकमा पर्याप्त पुँजी हुनसक्छ तर त्यसको लगानी नभइरहेको अवस्थामा होइन सरकारले त त्यो लगानीलाई लगानी गर्न सक्दैन है। त्यस कारणले गर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि के छ त भन्दा त्यस कारणले गर्दाखेरि निजी क्षेत्रले मुलुकमा लुकेर रहेको जुन पुँजी छ त्यो पुँजीलाई परिचालन गर्न भूमिका खेल्छ। ओके, निजी क्षेत्रले बेरोजगारीको समस्यालाई समाधान गर्न पनि सहयोग गर्छ, किनभने आज नेपालकै कुरा गर्ने हो भने नेपालमा पनि थुप्रै लाखौँ मान्छेले रोजगारी पाएका छन् निजी क्षेत्रको कारणले गर्दाखेरि। त्यस अर्थमा निजी क्षेत्रले रोजगारी सिर्जना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ होइन। र त्यसै गरी निजी क्षेत्रले यो बेरोजगारीलाई समस्या समाधान गरिसकेपछि भनौँ यसको आगमनले जनतालाई चाहिँ चोइसको कुराहरू पनि, जनतालाई छनौटको अवसर पनि मिल्छ, अर्थात् विकासमा छनौटको अवसर पनि हुन्छ। जनताले यो भएन भने त्यो, अब तपाईँले जुन विद्यालयमा छनौटको कुराहरू पाउनुभएको छ होइन, त्यसै गरी स्वास्थ्य क्षेत्रमा छनौटका कुराहरू छन् हो। निजी क्षेत्रको आगमन पश्चात त्यो सबै अरूलाई पनि छनौटको अवसरहरू प्राप्त हुने भएका कारणले गर्दाखेरि निजी क्षेत्रको भूमिकालाई हामी महत्त्वपूर्ण मान्न सक्छौँ। विकासको सन्दर्भमा उनीहरूको योगदान विकासमा साँच्चीकै महत्त्वपूर्ण रहन्छ। त्यसै गरी अब मैले निजी क्षेत्रको चर्चा गरेँ। यहाँ तपाईँ केही यससँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने कृपया कमेन्टमा राख्नुहोला साथीहरू। एकहोरो बोलिरहँदाखेरि तपाईँलाई पनि मोनोटोनस हुनसक्छ। तपाईँको सक्रिय सहभागिता जति रहन्छ त्यति नै वास्तवमा तपाईँलाई नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। ओके, अब तपाईँ भनिदिनु होला स्थानीय तहको भूमिका विकासमा के हुन्छ? हुन त राज्यकै एउटा यो इन्टिटी हो स्थानीय तह पनि होइन, राज्यकै एउटा इन्टिटी हो। यसलाई चाहिँ राज्य बाहेकको भनेर त्यसरी छुट्टै अलग हो भनेर चाहिँ हामी भन्न नसकौँला, तर पनि यो यसको चाहिँ विकासमा निकै नै महत्त्वपूर्ण भूमिका रहने गर्छ है। तपाईँले चाहिँ कृपया कमेन्टमा राखिदिनु होला के कुराहरू। टङ्क नेउपानेजीले ठिक छ भन्नुभएको छ, now fine भन्नुभएको छ। सायद आज अलिकति प्राविधिक गडबडी भएका कारणले गर्दाखेरि थोरै असहजता भएको छ। अब टेक्निकल कुरा हो र टेक्निकल कुराको ठ्याक्कै के हुन्छ भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी सकेसम्म राम्रो तरिकाले तपाईँहरूसँग प्रस्तुत हुने, तपाईँहरूसँग आउने प्रयास गरिरहेका छौँ। कृपया साथीहरूले कमेन्ट गरिदिनु होला, मैले तपाईँका कमेन्ट हेर्ने प्रयास गरिरहेको छु। भिडियो अफलाइन भएर प्राइभेट सेक्टरको बारेमा सुन्न पाइएन भनेर भन्नुभएको छ। ओके, यो अफलाइनको भिडियो तपाईँले हेर्न पाउनुहुन्छ पछि पनि। जनतासँग प्रत्यक्ष सेवा प्रवाहकोमा भूमिका खेल्ने निजी क्षेत्रको तपाईँले स्थानीय तहको भूमिकाको कुरा गर्नुभयो होला। यहाँ अफलाइन भएको कारणले गर्दाखेरि सुन्न पाइएन भन्नुभएको छ। म थोरै निजी क्षेत्रको भूमिका हुन त हामीले हिजो पनि छलफल गरेका हौँ। निजी क्षेत्रले चाहिँ खास गरी के गर्छ त भन्दाखेरि उसको भूमिका भनेको के हो भने सेवा प्रवाहमा यसले प्रतिस्पर्धालाई पनि जोड दिन्छ। राज्यलाई चाहिँ राम्रो हुनका लागि, अझ बेटर हुनको लागि चाहिँ यसले दबाब पनि सिर्जना गर्छ होइन। त्यसै गरी विकास निर्माणका विविध आयामहरू मैले यहाँहरूलाई भने शिक्षामा, स्वास्थ्यमा होइन र डेभलपमेन्ट एक्टिभिटीहरूमा पनि निजी क्षेत्रको सहभागिता रहन्छ र त्यसले विकासलाई भनौँ एउटा दिशामा लैजान्छ। र अर्को भनेको बेरोजगारी, जुन मुलुकमा रहेको बेरोजगारी समस्यालाई कम गर्नका लागि पनि भनौँ निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। समाजमा रहेको अर्थात् भनौँ मुलुकभित्र रहेको पुँजीलाई यसले परिचालन गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होइन। तपाईँले बुझ्नुभएको छ, देख्नुभएको छ, यसले पुँजी परिचालन गर्छ। जस्तै ब्याङ्किङ सेक्टरका कुराहरू छन् होइन, अन्य विभिन्न बिजनेस हाउसहरू छन्, तिनीहरूले पुँजीलाई परिचालन गर्छन्। र त्यसै गरी जनतालाई यसले छनौटको अवसर दिन्छ। जुन डेभलपमेन्टमा क्रममा राइट चोइस एन्ड भोइसका कुराहरू पनि तपाईँले सुन्नुपर्छ होइन, बुझ्नुपर्छ। जनतालाई छनौट चाहिन्छ, जनतालाई चोइस चाहिन्छ, त्यो चोइस दिने काम पनि निजी क्षेत्रले गर्छ। र यी सबै कामहरू सरकारले आफैले गर्न सक्दैन, किनभने सरकारसँग पुँजीगत सीमितता छ, उसका चाहिँ आफ्नै लिमिटेसन्सहरू छन्, उसका आफ्नै कार्यक्षेत्रहरू धेरै छन्। त्यस कारणले निजी क्षेत्रको भूमिका बढेको हो। उसले इन्टरप्रेन्योरसिप के भन्छ उद्यमशीलताको कुराहरू विकासमा सहयोग पनि गर्छ र यी विविध कारणहरूले गर्दाखेरि विकासमा भूमिका रहन्छ। ओके, मैले स्थानीय तहको बारेमा कमेन्ट गर्न साथीहरूलाई भनेको थिएँ, बिचमा छुट्यो भन्नुभएको छ। अब मैले त्यो कुराहरूलाई पक्कै समेट्ने प्रयास गरेको छु। ओके, जनतासँग प्रत्यक्ष सेवा प्रवाहमा भूमिका खेल्छ भनेर भन्नुभएको छ। ओके, जनतासँग प्रत्यक्ष सेवा प्रवाह, स्थानीय तह भनेको वास्तवमा बडो राम्रो बुँदाहरू तपाईँले भन्नुभएको छ। यो चाहिँ जनतासँग प्रत्यक्ष भनौँ न सम्पर्कमा रही भन्नु सक्छ है, प्रत्यक्ष सम्पर्कमा रही अथवा जनताको नजिक रही होइन, जनताको नजिकबाट सेवा प्रवाह गर्छ हो।
नजिकबाट सेवा प्रवाह गर्छ, प्रत्यक्ष सम्पर्क गरेर सेवा प्रवाह गर्छ। र त्यसै गरी साथीहरूले कमेन्ट यहाँ मैले उहाँहरूको लिइरहेको छु कमेन्ट, स्रोत साधनको परिचालन हो कि बडो राम्रो कुरा गर्नुभएको छ। स्थानीय स्रोत साधनको परिचालन भन्नु अझ स्थानीय स्रोतको परिचालन गर्छ है, स्रोतको परिचालन गर्ने, त्यसको चाहिँ परिचालन भन्दा पनि अझ अगाडि त्यसको पहिचान गर्ने होइन, के के स्रोत साधन छन् त्यसको पहिचान गर्ने, स्रोत साधन पहिचान गरिसकेपछि परिचालन गर्ने होइन, परिचालन गरिसकेपछि त्यसको होइन उपलब्धि भयो कि भएन भनेर मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने कामहरू चाहिँ कसले गर्छ त भन्दा स्थानीय तहले गर्छ, स्थानीय तहले गर्छ है। त्यस कारणले यसको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँले भनिरहनु भएको छ सोसियल मोबिलाइजेसन, सोसियल मोबिलाइजेसन गर्ने काम स्थानीय तहको भन्दा पनि गैर सरकारी संस्थाको अर्थात् सहकारी क्षेत्रको हो साथी। त्यस कारणले थोरै मैले तपाईँहरूलाई त्यो जानकारी गराउन चाहेँ। स्थानीय स्रोत साधनको परिचालन भई विकासले गति लिन्छ भन्नुभएको छ, स्थानीय तहको स्रोत साधनको उपयोग हुन्छ भन्नुभएको छ, स्थानीय तहको गुनासो सम्बन्धी बडो राम्रो कुरा गर्नुभएको छ होइन। गुनासो सुनवाईका कुराहरू मैले पहिलो कुराहरू के भने प्रत्यक्ष सम्पर्क गरेर काम गर्छ, नजिकबाट काम गर्छ, नजिकबाट जनताको नजिकबाट उसले काम गर्छ। स्थानीय स्रोतको पहिचान गर्ने, परिचालन गर्ने, त्यसको लागि चाहिँ सही तरिकाले परिचालन भयो कि भएन भनेर मोनिटरिङ इभ्यालुएसन गर्ने कामहरू होइन स्थानीय तहले गर्छ। त्यसै गरी के भन्नुभएको छ साथीहरूले भने स्थानीय स्तरको गुनासो होइन, गुनासो व्यवस्थापन गर्ने, जनताका गुनासाहरू हुन्छन् ती गुनासाका सम्बोधन गर्ने काम पनि होइन स्थानीय तहले गर्दै आएको छ। त्यसका साथसाथै अनि तपाईँहरूले विविध आयामबाट यसलाई हेर्न सक्नुहुन्छ। यसले स्थानीय तहले स्थानीय नेतृत्वको विकास गर्छ, स्थानीय है नेतृत्वको विकास गर्छ, स्थानीय नेतृत्वको विकास पनि यो साथसाथै यसले चाहिँ गर्छ होइन। स्थानीय स्तरमा चाहिँ नेतृत्व विकास गर्न, लिडरसिपको डेभलपमेन्ट गर्न, उनीहरूको आफ्नै भनौँ न सामाजिक आर्थिक परिवर्तन गर्नका लागि है, उनीहरूको सामाजिक आर्थिक परिवर्तनमा, सामाजिक आर्थिक परिवर्तनमा सहयोग होइन, स्थानीय तहले चाहिँ सहयोग गर्छ, सामाजिक आर्थिक होइन परिवर्तनमा चाहिँ उनीहरूले सहयोग गर्छ। त्यसै गरी वातावरणको संरक्षण गर्ने र त्यहाँको स्थानीय होइन वातावरणको वातावरण पर्यावरणको कुराहरू होइन वातावरणको संरक्षण गर्ने हो, वातावरणको संरक्षण गर्ने कामहरू स्थानीय तहले गर्छ। त्यसै गरी स्थानीय विकास निर्माणका होइन कामहरूलाई चाहिँ स्थानीय विकास निर्माणका कामहरू हो। अहिले स्थानीय तहको अझ महत्त्वपूर्ण भूमिका छ, किनभने धेरै कामहरू तपाईँलाई चाहिँ म थोरै डाटाहरू यहाँ बताउँछु अहिले, तपाईँले यी कुराहरू टिप्न सक्नुहुन्छ होइन। खास गरी स्थानीय तहले धेरै कामहरू गर्छ। अहिले सबैभन्दा बढी कामहरू स्थानीय तहले गरिरहेको छ। स्थानीय तहले तिनवटा काम गर्छ साथीहरू। आज संविधानको आधार के माफ गर्नुहोला, अहिलेको 15 योजनाको आधारपत्र, 15औँ योजनाको होइन, 15 योजनाको आधारपत्रले चाहिँ के भन्छ भन्दाखेरि स्थानीय तह भनेको स्थानीय तह सुशासन है, यो टिप्नु होला, एकदम यसलाई मूल मन्त्रको रूपमा अध्ययन गर्नुहोला। सुशासन, त्यसै गरी विकास व्यवस्थापन। विकास व्यवस्थापन भन्नाले के हो भन्दा विकास भनेको होइन कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय हो। विकासको लागि आवश्यक योजनाहरू बनाउने, त्यसका लागि चाहिँ आवश्यक स्रोत साधन छुट्याउने, जनतासँग सहकार्य गर्ने होइन, अन्य निजी क्षेत्रलाई चाहिँ परिचालन गर्ने, अन्य अन्य कामहरू गर्ने र त्यसको चाहिँ नतिजामूलक विकासको चाहिँ नतिजामुखी कार्यान्वयनको लागि चाहिँ काम गर्ने र त्यसको अनुगमन मूल्याङ्कन गर्ने सम्पूर्ण कामहरू विकास व्यवस्थापन अन्तर्गत पर्छन्। नम्बर 1 सुशासन, नम्बर 2 विकास व्यवस्थापन र नम्बर 3 सेवा प्रवाह है। यो सेवा प्रवाह, यी तिनवटा कुराहरू जुन छन् यो तिनवटा कुराहरूको आधार केन्द्र हो अरे है साथीहरू, आधार केन्द्र स्थानीय तह हो भनेर संविधानमै यो व्याख्या गरिएको छ है। यस कारणले गर्दाखेरि यी तिनवटाको आधार सबैभन्दा महत्त्वपूर्ण तहको रूपमा स्थानीय तह रहेको छ। त्यस कारणले यसको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी सार्वजनिक सुनवाई गर्ने है, सार्वजनिक सुनवाई गर्ने यो कुरालाई तपाईँले एकदम टिप्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई छेलेँ भने म यतापट्टि जान्छु। ओके, त्यसै गरी सशक्तिकरण गर्ने काम गर्ने, सशक्तिकरणको कामहरू यसले गर्छ है। जनताको जुन छ त्यो सशक्तिकरण गर्ने काम, सशक्तिकरण गर्ने ट्रेनिङहरू दिने होइन। र त्यसै गरी जुन चाहिँ के छ त भन्दाखेरि तपाईँको जनसहभागिता गराउने काम है। हो, यी कामहरूमा स्थानीय तहको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र पारदर्शिता, जवाफदेहिता, सुशासन भन्ने बित्तिकै यसका विभिन्न आयामहरू हुन्छन्, तपाईँले बुझ्नुभएकै छ होइन। ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी, त्यसै गरी पार्टिसिपेसन होइन, पार्टिसिपेसनको कुरा त्यहाँ पनि गरेँ मैले, रेस्पोन्सिभनेस होइन, इन्क्लुसिभनेस लगायतका थुप्रै कुराहरू त्यहाँ समावेश भएका हुन्छ। त्यस कारणले अहिले अब स्थानीय तह सबै कुराहरूको लागि निकै महत्त्वपूर्ण रहेको छ र स्थानीय तहले साथीहरू कम्तीमा पनि 160 प्रकारका कामहरू अहिले गर्नुपर्छ है। कम्तीमा पनि 160 प्रकारका कामहरू स्थानीय तहले गर्नुपर्छ। जन्म दर्ता, मृत्यु दर्ता होइन, स्थानीय त्यसै गरी अब शिक्षा, माध्यमिक तहसम्मको शिक्षाका कुराहरू होइन, त्यसै त्यहाँको वातावरण संरक्षणका कुराहरू, विभिन्न किसिमका सिफारिस गर्ने कामहरू लगायत थुप्रै कामहरू चाहिँ स्थानीय तहले गर्नुपर्छ। मोनिटरिङ इभ्यालुएसनको काम, स्थानीय स्रोतको पहिचान गर्ने काम लगायतका थुप्रै कामहरू गर्नुपर्छ। त्यस कारणले यसको महत्त्वपूर्ण भूमिका रहन्छ। ग्रामीण विकास गर्ने गोरेटो बाटोहरू, विकास निर्माणहरू, पुल पुलिसाका कुराहरू होइन, त्यसै गरी कृषिलाई प्रवर्धन गर्ने, स्थानीय चाहिँ वातावरण अनुसार कृषिको प्रवर्धन गर्ने, शिक्षाको क्षेत्रमा चाहिँ आवश्यक व्यवस्थापन गर्ने, जलवायु परिवर्तन, जलवायु अनुकूलन हुने गरी काम गर्ने र विपन्न कमजोर वर्गहरूको संरक्षण गर्ने कामहरू स्थानीय तहले गर्छ। मैले यति सरस्वती तपाईँहरूलाई स्थानीय तहको बारेमा तपाईँहरूलाई जानकारी गराएँ र तपाईँका केही कमेन्टहरू छन्। स्थानीय स्रोत साधनको परिचालन गर्न विकासले गति लिन्छ भन्नुभएको छ, स्थानीय तहमा रहेको स्रोत परिचालन गर्ने भन्नुभएको छ, स्थानीय माग र आवश्यकता सम्बोधन गर्ने, स्थानीय तहबाट प्राप्त लाभको वितरण गर्ने, स्थानीय तहबाट होइन राज्य बाहेकका क्षेत्रहरू हो र सर भनेर भन्नुभएको छ। मैले यसको बारेमा यस अगाडि नै भनिसकेँ, यो राज्य बाहेक क्षेत्र होइन, राज्य बाहेकको क्षेत्र होइन, राज्य भन्नाले राज्यभित्रकै इन्टिटी हो, तपाईँले त्यसरी बुझ्नुपर्छ। र मैले स्थानीय तहको भूमिका अझ महत्त्वपूर्ण हुनसक्छ भनेर यसलाई स्पेसिफिक गरेर पनि भनेको र तपाईँको कोर्समा पनि स्थानीय तहको भूमिका भन्ने छ, त्यस कारणले गर्दाखेरि यसलाई समेट्न खोजेको हो। ओके, सबै क्षेत्रको समानुपातिक विकास हुन्छ भन्छ, विविधताको व्यवस्थापन गर्ने बडो राम्रो कुराहरू गर्नुभएको छ प्रदीप रिजालजीले, विविधताको व्यवस्थापन गर्ने। ओके, स्थानीय तहको अर्को महत्त्वपूर्ण भूमिका भनेको विकासमा यसले विविधताको व्यवस्थापन गर्छ, विविधताको व्यवस्थापन हो, विविधताको व्यवस्थापन र त्यसै गरी भनौँ अर्थात् समावेशीकरण। विविधताको व्यवस्थापन भनेको समाज विविध हुन्छ, त्यो विविधता अनुसार चाहिँ विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता नै वास्तवमा विविधता व्यवस्थापनको होइन मान्यता हो। र त्यो कामको लागि चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका कसको हुन्छ त भन्दाखेरि स्थानीय तहको हुन्छ। स्थानीय किनभने विविधता चाहिँ स्थानीय तह जुन हुन्छ त्यो स्थानीय तहको भित्रको विविधता त्यो स्थानीय तहलाई पनि थाहा हुन्छ, उसले राम्ररी काम गर्न सक्छ जस्तो लाग्छ। बडो राम्रो कुराहरू गर्नुभएको छ। ओके, त्यसै गरी स्थानीय तह राज्यभित्र परेन सर भन्नुभएको छ, यसको बारेमा मैले अघि नै तपाईँलाई भनिसकेँ। राज्य नै हो, तर राज्यभन्दा केही डिफ्रेन्सहरू यसमा देख्नुभयो नि तपाईँले होइन, केही डिफ्रेन्सहरू मैले यहाँ उल्लेख गरेँ, यसलाई चाहिँ त्यसरी बुझ्नु होला। ओके, त्यसका साथसाथै अब गैर सरकारी भनौँ संस्थाहरूको के भूमिका हुन्छ, गैर सरकारी क्षेत्रको के भूमिका हुन्छ भन्ने सन्दर्भमा थोरै चर्चा गरौँ होला जस्तो लाग्छ मलाई। गैर सरकारी संस्थाहरूको भूमिका, गैर सरकारी संस्था भनेका नाफामूलक, गैर नाफामूलक होइन, गैर राजनीतिक सङ्गठनहरू हुन्, निकाय भनौँ निकायहरू हुन् गैर सरकारी संस्था भनेका। अनि एनजिओ ले के गर्छ त भन्दाखेरि खास गरी यिनलाई पनि विकासको एउटा सम्भागको रूपमा लिइन्छ। यसले गर्ने महत्त्वपूर्ण भूमिका के हुन्छ त भन्दाखेरि यसले सहभागितालाई प्रवर्धन गर्छ। गैर सरकारी संस्थाहरूले सहभागिता प्रवर्धन गर्ने काम गर्छ होइन, सामाजिक परिचालन गर्ने काम गर्छ। गैर सरकारी क्षेत्रले स्थानीय स्तरमा सामान्य रोजगारीको सिर्जना गर्ने गर्छ हो, रोजगारीको सिर्जना गर्ने गर्छ होइन। र यसले चाहिँ जनचेतना फैलाउने, यसको महत्त्वपूर्ण भूमिका जनचेतनाको प्रवर्धन गर्ने हो। जनचेतना फैलाउने, अवेर गर्ने होइन, अथवा त्यहाँका जनताहरूलाई, त्यहाँका नागरिकहरूलाई अवेर गर्ने कामहरू गर्छ। उसले चाहिँ यिनीहरू चाहिँ गैर सरकारी संस्था भनेका कस्ता हुन् भने कानुनको आधारमा दर्ता भएर उनीहरूले कानुनी सीमाभित्र रहेर काम गर्ने अनुमति प्राप्त निकायहरू हुन् गैर सरकारी संस्था भनेका। उनले चाहिँ नागरिकको नजिक रहेर काम गर्छन्। उनीहरूका चाहिँ गैर सरकारी संस्थाका जहिले पनि एउटा लक्षित वर्ग हुन्छन्, ती लक्षित वर्गहरूको हितमा उनीहरूले काम गर्छन् है। लक्षित वर्ग अर्थात् कुनै महिला समूह होला, कुनै दलित समूह, अर्थात् कुनै भनौँ न विपन्न वर्ग हो, ती लक्षित समूहहरू हुन्छन्। ती लक्षित समूहका लागि उनीहरूले काम गर्छन्, त्यसको हितका लागि कामहरू गर्छन्। कुनै विशेष राजनीतिक चिन्तन यिनीहरूको हुँदैन है, कुनै स्पेसिफिक राजनीतिक चिन्तन यिनीहरूको हुँदैन। यिनीहरूले चाहिँ जनताको चाहिँ भनौँ सरल पहुँचमा हुने गरी यिनीहरूले काम गर्छन्। यिनीहरूले पनि स्थानीय भनौँ स्थानीय स्तरमा स्थानीय स्रोतको परिचालन गर्ने काम गर्छन्। स्थानीय स्रोत भन्नाले त्यहाँको कृषिसँग उद्योगसँग रिलेटेड होइन, जनशक्तिका कुराहरू, जनशक्तिलाई परिचालन गर्ने कुराहरूमा पनि यिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, रहिआएको छ। र यिनीहरूले चाहिँ खास गरी सहभागितामूलक विकास व्यवस्थापन गर्नमा यिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि गैर सरकारी संस्थाहरू सरकार पुगेको नपुगेको ठाउँमा, राज्य नपुगेको ठाउँमा र निजी क्षेत्रले पनि जान नचाहेको ठाउँमा, राज्य सबै ठाउँमा पुग्न सक्दैन, उसका सीमितता हुन्छन् र निजी क्षेत्र सबै ठाउँमा जान चाहँदैन, उसका चाहिँ स्वार्थ हुन्छन्। त्यस कारणले गर्दाखेरि यी दुवै क्षेत्रहरू नपुगेको ठाउँमा होइन, राज्य निजी क्षेत्र चाहिँ नपुगेको ठाउँमा होइन, नपुगेको ठाउँमा गैर सरकारी संस्थाहरूले गैर सरकारले काम गर्छन् होइन। यसको चाहिँ महत्त्वपूर्ण भनौँ न यो भूमिका हो। त्यहाँ चाहिँ विकास निर्माणमा उनीहरूले सहभागिता जनाउँछन् होइन, सोसियल मोबिलाइजेसन गर्नलाई उनीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र विकास निर्माणको प्रतिफललाई स्थानीयको घर दैलोसम्म पुर्याउने कामहरू उनीहरूले गर्छन् भन्न खोजिएको यहाँनिर है। ओके, त्यसका साथसाथै सरकारको यिनीहरू साझेदार हुन्, सरकारको परिपूरक हुन्, सरकारले सबै कामहरू गर्न सक्दैन, त्यस कारणले उनीहरूको साझेदारको रूपमा चाहिँ गैर सरकारी संस्थाहरू रहेका हुन्छन्। सुशासनको प्रवर्धन गर्नका लागि यिनीहरूले वकालत गर्ने कामहरू गर्छन्, विभिन्न होइन एक्टिभिटीहरू सञ्चालन गर्छन्। सामाजिक सशक्तिकरणका लागि उनीहरूले क्याटालिस्टको भूमिका, सामाजिक सशक्तिकरणका लागि क्याटालिस्टको भूमिका अर्थात् त्यसलाई चाहिँ थप पुनर्बल दिने कामहरू स्थानीय स्तरमा चाहिँ होइन गैर सरकारी संस्थाहरूले पनि गर्छन्। र यिनीहरूले गरिबीसँग उपयुक्त ढङ्गले जुझेर पुबर्टीलाई ट्याकल गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका यिनीहरूको रहन्छ। गरिबलाई कर्जाको उपलब्धताका कामहरू यिनीहरूले गर्न सक्छन् र गरिबभन्दा पनि गरिबसँग पुग्ने, सीमान्त वर्गसँग पुग्ने, उनीहरूको हकहितका लागि कामहरू गर्ने र त्यसै गरी अनि सामाजिक सशक्तिकरणका कामहरू गर्ने काम गैर सरकारी संस्थाहरूले गर्छन्। मैले तपाईँका कमेन्टहरू लिइरहेको छु। ओके, जीके पनि पढाउनु पऱ्यो सर हजुरले भनेर भन्नुभएको छ टङ्क नेउपानेजी। मैले जीके भन्दा अरू कुराहरूमा भनौँ रिटर्न पेपरमा बढी फोकस गरेको छु। मलाई त्यसकै लागि चाहिँ म्यानेजमेन्ट टिमले भनेको छ, सायद मेरो जीकेमा त्यति राम्रो पकड नहुन सक्छ अथवा जीकेका लागि अन्य थुप्रै साथीहरू पनि उपलब्ध हुनुहुन्छ। त्यस कारणले अब तपाईँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि जुन स्थानीय होइन स्थानीय स्रोत साधनको परिचालनको लागि यसलाई डेभलपमेन्ट भेहिकल भनेर भनिन्छ। डेभलपमेन्टको भेहिकल हो अरे। जुन गैर सरकारी संस्था छ त्यसले चाहिँ डेभलपमेन्टको भेहिकलको काम गर्छ अरे, अर्थात् डेभलपमेन्टलाई गतिशीलता प्रदान गर्ने, डेभलपमेन्टलाई एउटा गन्तव्यसम्म पुर्याउनका लागि चाहिँ डेभलपमेन्टको भेहिकलको भूमिका गर्छ। गरिबी, अशिक्षा, अभाव जस्ता कुराहरूसँग ट्याकलिङ गर्ने, त्यसको लागि सामाजिक सशक्तिकरण गर्ने, स्रोत साधनको पहिचान गर्ने होइन, स्थानीय स्तरमा भएका स्रोत साधनको पहिचान गर्ने, आवश्यक परेको ठाउँमा चाहिँ पुँजी पनि परिचालन गर्ने जस्ता कामहरू गरेर गैर सरकारी संस्थाले राज्यको विकासमा महत्त्वपूर्ण भूमिका योगदान गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि आज मुलुकमा 43,000 भन्दा बढी एनजिओहरू रहेका छन्। हरेक जिल्लामा चाहिँ थुप्रै सयौँको सङ्ख्यामा एनजिओहरू रहेका छन्। त्यसका साथसाथै 250 भन्दा बढी आइएनजिओहरू पनि रहेका छन्। यो पनि मैले तपाईँलाई यो सँगसँगै जानकारी गराएँ। ओके, अनि अब नागरिक समाजको भूमिका है, तपाईँले यो सँगै यो बुझिरहनु पर्दाखेरि नागरिक समाजको भूमिकाको बारेमा पनि हामी चर्चा गर्नुपर्छ। गैर सरकारी संस्था र नागरिक समाज उस्तै उस्तै हुन् जस्तो लाग्छ कतिपय साथीहरूलाई, तर उस्तै होइनन्। किनभने नागरिक समाज भनेको एउटा सामूहिक भावनाबाट है, सामूहिक आवश्यकता चाहनाको पक्ष पोषण गर्ने अवधारणा हो भने के अरे नागरिक समाज भनेको। र गैर सरकारी संस्था चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा निश्चित रूपले भनौँ न आचरण तोकिएको, उनीहरूको निश्चित दायरामा राखिएको होइन, एक किसिमको समष्टिगत अवधारणा हो गैर सरकारी क्षेत्र भनेको। नागरिक समाजको दायरा भनेको बृहत हुन्छ, उसले जुनसुकै क्षेत्रमा कामहरू गर्न सक्छ, जस्तोसुकै कामहरू गर्न सक्छ। तर जुन गैर सरकारी संस्था छ त्यो गैर सरकारी संस्थाले चाहिँ यो चाहिँ नागरिक समाजकै एउटा पार्ट हो भन्दा पनि यसलाई फरक पर्दैन, यसले सीमित, यसको दायरा सीमित हुन्छ। त्यसै गरी नागरिक समाज जहिले पनि औपचारिक अनौपचारिक दुइटै हुनसक्छ। नागरिक समाज भनेको औपचारिक अनौपचारिक हुनसक्छ, गैर सरकारी संस्था अनौपचारिक हुन सक्दैन, यो औपचारिक नै हुन्छ। त्यसै गरी यसका बहुसरोकारका क्षेत्रहरू हुन्छन् नागरिक समाजका र एनजिओका चाहिँ केही सीमित कुराहरू हुन्छन्, तिनीहरूले सामाजिक इस्युहरू बढी हुन्छन्, उनीहरूका एनजिओका इस्युजहरू सामाजिक बढी हुन्छन्। नागरिक समाजका राजनीतिक पोलिटिकल इस्युजहरू पनि हुन सक्छन्, तर कहिले पनि गैर सरकारी संस्थाले कहिले पनि राजनीति गर्दैन, तर नागरिक समाजले त्यो भइरहेको राजनीतिको आलोचना गर्ने, राजनीतिमा चाहिँ आवश्यक सल्लाह सुझाव दिने र राजनीतिलाई चाहिँ दबाब दिने कामहरू गर्न सक्छ। त्यस कारणले नागरिक समाजको भूमिका के हुन्छ त भन्दाखेरि एउटा काम उनीहरूको नागरिक चेतना बढाउने है, नागरिक चेतना बढाउने, विकासको सम्बन्धमा नागरिक चेतना बढाउने काम चाहिँ नागरिक समाजले गर्न सक्छ। खबरदारी गर्ने, राज्यले गरेका गलत क्रियाकलाप छन् भने ती राज्यले गरेका भनौँ क्रियाकलाप गलत नहुन सक्छन्, तर त्यति प्रभावकारी भएन अर्थात् गलत ढङ्गले गरिन सक्छ। राज्यले गलत गर्दैन तर गलत ढङ्गले कहिलेकाहीँ त्रुटि हुनसक्छ। हो, त्यस्तो किसिम अवस्थामा खबरदारी गर्ने र राज्यका राम्रा कामहरूको होइन नराम्रा कामको खबरदारी गर्ने, राम्रा कामको बारेमा चाहिँ आवश्यक वकालत गर्ने है, राम्रा कामको बारेमा वकालत गर्ने। किन चाहिँ त्यसका वकालत गर्ने त भन्दाखेरि त्यसले बढी फाइदा दियोस् र राज्यलेबाट होइन भएका कामहरूको प्रचार प्रसार होस्, राम्रा कामहरू सबैले त्यसको फाइदा लिन सकुन् भनेर है उनीहरूको चाहिँ वकालत गर्ने कामहरू चाहिँ नागरिक समाजले गर्छ। त्यसै गरी दबाबमूलक दबाबहरू दिने हो, कतिपय अवस्थामा नागरिक समाजले दबाब दिन सक्छ। दबाब भनेको सकारात्मक परिवर्तनको लागि होइन, विकासको लागि सकारात्मक परिवर्तनको लागि दबाब दिन सक्छ। जस्तै पछिल्ला केही इस्युहरू हुन्छ नि, तपाईँले सुन्नुभएका इस्युजहरू होइन, त्यसमा चाहिँ नागरिक समाजको महत्त्वपूर्ण उपस्थिति हुन्छ। त्यसले दबाबको माध्यमबाट त्यसलाई परिवर्तन गर्ने अथवा नयाँ अवस्थामा लैजाने कामहरू गर्छ नागरिक समाजले। ओके, साथीहरूको कमेन्टको म प्रतीक्षामा छु। कमेन्ट तपाईँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आशा पनि गरेको छु। र यसमा चाहिँ खास गरी नागरिक समाजले चाहिँ के गर्छ भन्दाखेरि अनियमितताका कुराहरू होइन, भ्रष्टाचारका कुराहरू, समाजमा भएका गलत प्रवृत्तिका कुराहरू लगायतका होइन, लगायतका चाहिँ के काममा गर्छ भन्दाखेरि यसले चाहिँ समाजमा भइरहेका कुराहरूको खबरदारी, अर्थात् यसले भन्न खोजेको वाचडगको कुरा हो, वाचडगको रूपमा रहेको हुन्छ होइन। यसले चाहिँ सबै कुराहरूको वाचडग गर्छ। यसले स्थानीय तहलाई चाहिँ होइन वाचडगको रूपमा काम गर्छ। स्थानीय तहमा, राज्यलाई, केन्द्रमा चाहिँ सबै ठाउँमा जहाँ जहाँ चाहिँ भनौँ यो नागरिक समाजको उपस्थिति छ त्यहाँ त्यहाँ कानुनहरू बनाउने क्रममा, विकास निर्माण गर्ने क्रममा, स्रोत साधनको परिचालन गर्ने क्रममा, राज्यले गर्ने निर्णयहरूको क्रममा सबै कुराहरूमा वाचडगको काम गर्छ। त्यसै गरी साथीहरूले चाहिँ पैरवी गर्ने काम, पैरवी भनेर भन्नुभएको छ। वास्तवमा पैरवी पनि गर्छ। बहस पैरवी गर्ने भनेको वकालतसँग जोड्न मिल्छ। पैरवी भनेको त्यो कुराहरूको बारेमा प्रचार प्रसार गर्ने नै हो, यो राम्रो छ है भनेर त्यसको बारेमा चाहिँ भन्ने कामहरू, पैरवी गर्ने काम गर्ने, जसलाई चाहिँ हामी वकालतसँग पनि जोडेर हेर्न सक्छौँ है। त्यसै गरी चाहिँ यसले चाहिँ मध्यस्थकर्ताको भूमिका पनि खेल्छ है साथीहरू। मध्यस्थकर्ता हो, मध्यस्थकर्ताको पनि भूमिका खेल्छ। कसरी खेल्छ होला मध्यस्थकर्ताको भूमिका भन्दा यसले मध्यस्थकर्ता राजनीतिक र समाजको बिचमा एउटा मध्यस्थकर्ताको, समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरू, राज्यले गरेका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ राज्यसम्म पुर्याउने र जनता राज्यले गरेका राम्रा कुराहरू चाहिँ जनतासम्म लैजाने, भनौँ त्यसलाई चाहिँ ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने काम भएकाले कारणले गर्दाखेरि यसलाई मध्यस्थकर्ताको भूमिकामा पनि हामी पाउन सक्छौँ, देख्न सक्छौँ। ओके, यसका अलावा चाहिँ के हुन्छ त भन्दाखेरि सरकार र निजी क्षेत्र नपुगेको ठाउँमा चाहिँ यो क्षेत्र पुग्न सक्छ। जस्तै अघि हामी गैर सरकारी संस्था भनेर भन्यौँ, गैर सरकारी संस्था जस्तै यो क्षेत्र पनि सरकार र निजी क्षेत्र नपुगेको ठाउँमा चाहिँ पुगेर काम गर्न सक्छ। कमजोरहरूको आवाज, निमुखाहरूको आवाज, विपन्नहरूको आवाज, होइन, दलितहरूको आवाज, पिछडिएका जनताहरूको आवाज लगायत ती सम्पूर्ण आवाजविहीनहरूको आवाज। ओके, यहाँनिर मैले आवाजविहीनहरूको आवाजको रूपमा यसले काम गर्न सक्छ।
आवाज। जसरी अघि हामीले के भनेका थियौँ त भन्दाखेरि निजी क्षेत्रले चोइसको कुरा गर्छ, चोइसको अवसर बढाउँछ भने यो नागरिक समाजले भोइसको अवसर बढाउँछ। आफ्नो अर्थात् आफ्नो कुरा राख्न पाउने, आफ्नो माग राख्न पाउने कुराहरूमा नागरिक समाजको माध्यमबाट जान सक्छन् जनताहरू है। र त्यसै गरी सुशासन प्रवर्धनका निम्तिहरू यसले चाहिँ काम गर्छ होइन। सार्वजनिक पदमा रहेका ओके प्रगाढ सम्बन्ध कायम हुन्छ भन्नुभएको छ जनता र राज्यको बिचमा। ओके, नीति योजनामा सुझाव सल्लाह एकदम राम्रो, बडो राम्रो कुराहरू गर्नुभएको छ तपाईँले साथीले। कसले भन्दाखेरि यो एकदमै होइन विशाल सरी भरत प्रसादजीले चाहिँ नीति योजना पनि यसले सहयोग गर्छ भन्नुभएको छ होइन। नीति तथा योजना बनाउनमा होइन, नीति निर्माणमा होइन, योजना निर्माणमा, सरकारका कार्यक्रमहरू तर्जुमामा यसले चाहिँ के गर्छ भन्दाखेरि सहजकर्ताको भूमिका निर्वाह गर्न सक्छ अर्थात् त्यसको चाहिँ सुझावकर्ताको रूपमा यसले भूमिका निर्वाह गर्न सक्छ है। ओके, यस्तै भूमिकाहरू रहेको हुन्छ एनजिओ सेक्टर सरी नागरिक समाजको विकासमा है। र त्यसै गरी कहिलेकाहीँ चाहिँ अब हुन त यसको आलोचना पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ नागरिक समाज पनि परिचालक भयो, उनीहरू चाहिँ डलरमा बिके अर्थात् यिनीहरूले चाहिँ स्वार्थका लागि काम गरे, राजनीति गरे भन्ने किसिमका पनि विभिन्न आलोचनाहरू हुने गरेको छ। आलोचना त स्वाभाविक हो र लोकतन्त्रमा आलोचना सबैको हुन्छ र सबैले चाहिँ त्यो आलोचनालाई स्वीकार गर्नुपर्छ जस्तो लाग्छ। त्यो आलोचनाबाट सिकेर चाहिँ अगाडि बढ्नुपर्छ र अनि मात्रै विकास सम्भव हुन्छ। र अन्तिममा अब च्यारिटी संस्थाहरूको भूमिकाको कुरा हामी गर्न गइरहेका छौँ। विकासमा च्यारिटी जुन संस्थाहरू हुन्छन् त्यसको भूमिका पनि रहन्छ। च्यारिटी भनेको तपाईँले बुझ्नुभयो होला होइन। विकासमा कहिलेकाहीँ के हुन्छ भन्दा एकदम छोटो अवधिको लागि केही कुराहरूको आवश्यकता पर्न सक्छ। जस्तै च्यारिटी संस्थाहरू भनेको कस्तो भने निस्वार्थ एवं स्वयंसेवी भावनाले होइन मानवीयताको नारा बोकेर अगाडि बढ्ने होइन, मानवीयताको नारा, यसमा चाहिँ मानवीयताको नारा हुन्छ च्यारिटीमा। जस्तो भूकम्प आयो भने स्वैच्छिक रूपले चाहिँ सहयोग गर्ने, आफूले यदि सहयोग गर्ने भने त्यो एउटा संस्था बद्ध भएर एउटा आबद्ध एक ठाउँमा चाहिँ हातेमालो गरेर च्यारिटी गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। उदाहरणको लागि रेड क्रस, the मिसनरिजका कुराहरू हामीले सुनिरहेका अवस्था छ। परोपकार संस्थाहरू छन्, विभिन्न होइन विपदको बेलामा चाहिँ काम गर्ने अन्य संस्थाहरू रहेका छन् होइन। अब तिनीहरूलाई चाहिँ च्यारिटी संस्थाको रूपमा हामीले चाहिँ व्याख्या गर्न सक्छौँ। यी संस्थाहरूले चाहिँ के गर्छन् भन्दाखेरि यिनीहरू सधैँभरि एक्टिभ हुँदैनन् है साथीहरू, यिनीहरू सधैँभरि एक्टिभ हुँदैनन्। जस्तो नागरिक समाज सधैँभरि एक्टिभ हुनसक्छ, गैर सरकारी संस्था सधैँभरि एक्टिभ हुनसक्छ, तर च्यारिटी संस्थाहरू भनेको आवश्यक परेको बेला मात्रै होइन, आवश्यक परेको बेला बखतमा मात्रै यिनीहरूको सक्रियता रहन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ त्यही अनुसारको भूमिका रहन्छ। यिनीहरूले मानवीय हितमा काम गर्छन्, मानवीय हित है, मानवीय हितमा उनीहरूको ज्यान जोखिममा छ अर्थात् उनीहरू चाहिँ एकदम अभावग्रस्त छन् होइन, अभावले चाहिँ पीडित छन् भने त्यस्तो अवस्थामा चाहिँ यिनी कुराहरूले भनौँ च्यारिटीहरूले चाहिँ आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गर्छन्। ओके, च्यारिटी संस्था र एनजिओको फरक छ र सर भनेर चाहिँ भरत प्रसादले भन्नुभएको छ। एकदम म त्यही तपाईँलाई चाहिँ भनौँ न भनिरहेको छु। च्यारिटी संस्था र एनजिओमा एकदमै फरक छ। एनजिओ भनेको गैर सरकारी क्षेत्र भनेको होइन एउटा कानुन अनुसार चाहिँ दर्ता हुने र नियमित रूपमा कार्य सञ्चालन गर्ने, कुनै लक्षित वर्गलाई चाहिँ टार्गेट गरेर कामहरू गर्ने र त्यसबाट चाहिँ उसले केही न केही मात्रामा होइन त्यहाँ सोसियल मोबिलाइजेसन गर्ने काम लगायतका थुप्रै कामहरू गर्छ स्थानीय स्तरमा। र च्यारिटी संस्था भनेको आवश्यक परेको बेला मात्र काम गर्ने हो र यिनीहरू चाहिँ च्यारिटी उठाएको तपाईँले कहिलेकाहीँ देख्नु भएको छ नि, च्यारिटी उठाउँदै हिँड्छन्, केही चन्दाहरू उठाएर हिँड्छन् केही समूहहरू, ती भनेको क्षणिक हुन्छन्, एउटा पर्पोजको लागि हुन्छन्। तपाईँ आफैले पनि कहिलेकाहीँ कुनै पर्पोजको लागि चन्दा उठाएर चाहिँ जस्तो कुनै गरिबको लागि भनौँ न उसको स्वास्थ्य उपचारको लागि चन्दा उठाएर हिँड्नुभएको हुनसक्छ। कहिलेकाहीँ कुनै विपद आयो, त्यो विपदमा चाहिँ चन्दा उठाएर हिँडेको हुन सक्नुहुन्छ। तपाईँ आफू विद्यालयमा पढ्दाखेरि कुनै कामको लागि, कुनै राम्रो कामको, धार्मिक कार्यक्रमको लागि अर्थात् सामाजिक कार्यको लागि तपाईँले चन्दा उठाएर चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेको हुनुपर्छ। यस्ता किसिमका क्षणिक भनेको वान सर्ट टाइपको कार्यक्रमलाई चाहिँ हामी क्रियाकलापलाई हामी च्यारिटी भनेर भन्छौँ र त्यसको डेफिनेस मैले यहाँ तपाईँहरूलाई बताएँ। र यसको चाहिँ खास गरी नियमित आम्दानीको, च्यारिटीहरूको नियमित आम्दानीको स्रोत हुँदैन। नियमित आम्दानीको स्रोत नभए पनि कसैको चन्दा, दान दातव्य, स्वैच्छिक दान आदिको आधारमा चाहिँ यिनीहरूले काम गर्छन्। तपाईँले सुन्नुभएको होला होइन, कतिपयले चाहिँ जस्तो मदर टेरेसाको हैन च्यारिटी मिसनरिजमा चाहिँ विभिन्न व्यक्तिहरूले गएर दान गर्ने कामहरू गर्छन् हैन। जस्तै तपाईँले अहिले अब यो के देखिरहनु भएको छ भन्दा पुराना लुगाहरू सङ्कलन गर्ने के किसिमको छ नि, त्यसलाई च्यारिटी भन्न पाइन्छ। त्यो च्यारिटी नै हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि व्यक्तिले स्वैच्छिक रूपमा आफूसँग भएका लत्ताहरू, लुगा कपडाहरू त्यो केन्द्रलाई दिन्छ अथवा त्यो संस्थालाई दिन्छ र उसले चाहिँ गएर के गर्छ त्यस्ता कुराहरू गरिबमा, विपन्न वर्गहरूमा, अझ खास गरी अहिले शीतलहरको बेला होइन क्रम चलेको छ र तराईमा त्यस्ता कुराहरूको उनीहरूले निस्वार्थ रूपमा यी कामहरू गरिरहेको, वितरण गरिरहेको अवस्था छ। त्यस कारण त्यसलाई हामी च्यारिटी भनेर भन्न सक्छौँ। र यसको भूमिका के हुन्छ त भन्दाखेरि च्यारिटी संस्थाहरूले के गर्छ भन्दाखेरि नागरिकलाई विकासमूलक कामहरूमा संलग्न हुनको लागि उनीहरूले जनचेतना फैलाउने काम गर्छ एउटा है, जनचेतना फैलाउने काम है, जनचेतना फैलाउने काम च्यारिटी संस्थाहरूले गर्छ। त्यसै गरी चेतनामूलक कार्यक्रमको माध्यमद्वारा उनीहरूको सकारात्मक धारणाको विकास गराउने हैन, जनचेतना फैलाउने, सकारात्मक धारणा विकास गराउने है, सकारात्मक धारणाको विकास गराउने र यिनीहरू चाहिँ आकस्मिक, जस्तो मानव आकस्मिक कार्य सञ्चालन गर्ने कहिलेकाहीँ हैन, कार्य सञ्चालन कुनै बेला चाहिँ विपद पर्छ तर विपदको लागि कोही पनि पूर्व तयारी अवस्थामा त हुँदैन हैन। त्यस कारणले गर्दाखेरि त्यस्ता चाहिँ अवसरमा, त्यस्तो बेलामा, खास गरी महामारीको बेलामा, त्यसै गरी भूकम्प अथवा लगायतका विपदहरूको बेलामा हैन, यसलाई चाहिँ च्यारिटी संस्थाहरू चाहिँ एकदम सक्रिय रहन्छन्। यिनीहरूले चाहिँ सामूहिक भावनाको लागि काम गर्छन्, सामूहिक भावना प्रवर्धन गर्ने है, सामूहिक भावना हामीले एकअर्काको लागि गर्नुपर्छ, च्यारिटी गर्नुपर्छ, एकअर्काको लागि सहयोग गर्नुपर्छ भनेर चाहिँ यिनीहरूको भूमिका रहन्छ जस्तो लाग्छ। ओके, त साथीहरूले यहाँ कमेन्टहरू गरिरहनु भएको छ। पुष्पा बस्नेतजीको काम च्यारिटी हो सर भनेर चाहिँ भरत प्रसादजीले भन्नुभएको छ। वास्तवमा उहाँ च्यारिटी होइन, उहाँको नियमित काम हो। मलाई लाग्छ उहाँले नियमित रूपमा एउटा संस्था खोलेर त्यहाँ बालबालिकाहरूलाई पढाउने कामहरू गरिरहनु भएको छ। त्यो वान सट एक्टिभिटी होइन, त्यो नियमित गर्ने काम उहाँ दर्ता भएर चाहिँ कामहरू गरिरहनु भएको छ। र त्यसको चाहिँ आय स्रोत एनजिओ पनि कतिपय ठाउँमा एनजिओलेबाट पनि त्यो प्राप्त भएको हुनसक्छ। तर त्योभन्दा पनि च्यारिटी भनेको व्यक्तिले चाहिँ स्वतःस्फूर्त रूपमा स्वावलम्बी निस्वार्थ रूपमा काम गर्ने र सबैको सहभागितामा काम गर्ने अलिकति फरक अवधारणा हो जस्तो लाग्छ मलाई। ओके, यति भनिरहँदाखेरि जीवनयापनका लागि उनीहरूलाई सहयोग गर्ने कामहरू पनि गर्छ होइन, जीवनयापनका लागि सहयोग गर्ने काम है, गरिब विपन्नहरू होइन अथवा त्यस्ता वर्गलाई चाहिँ जीवनयापनको लागि सहयोग गर्ने कामहरू गर्छ। र त्यसै गरी उनीहरूका कामहरू भए पनि आउने सङ्कटहरूमा फन्ड रेजिङको काम गर्छ होइन, फन्ड रेजिङ गर्ने कामहरू है, फन्ड रेज गर्ने अर्थात् त्यसको लागि चाहिँ आवश्यक पर्ने स्रोत साधनको सङ्कलन गर्ने, चन्दा सङ्कलन गर्ने जस्ता कामहरू गर्छ भए पनि आउने कामका लागि। र यिनीहरूले चाहिँ समाजमा पिस एन्ड हार्मोनी जुन हुन्छ, समाजमा पिस एन्ड हार्मोनी है, यो कायम गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ है साथीहरू। ओके, मैले यति सरस्वती तपाईँहरूलाई जानकारी गराएँ विकासमा राज्य र राज्य बाहेकका विभिन्न क्षेत्रहरूको होइन, विभिन्न पक्षहरूको भूमिकाको सन्दर्भमा मैले आजको यो सेसनमा यहाँहरूसँग छलफल गरेँ। ओके, र पक्कै पनि यो छलफल तपाईँहरूको लागि फ्रुटफुल भयो होला भन्ने लाग्छ मलाई। तपाईँहरूले केही कुराहरूमा क्लियर हुनुभयो होला जस्तो लाग्छ। साथीहरूले कमेन्टहरू गरिरहनु भएको छ। कानुनको शासन र सुशासन कायम गर्न सहयोग गर्छ, दूरदराजका जनताको हिमायती हो भन्ने यावत कुराहरू यहाँले लेखिरहनु भएको छ कमेन्टमा मैले देखिरहेको छु। र यो कमेन्टको लागि, यो सक्रिय सहभागिताको लागि तपाईँहरूलाई धन्यवाद। अब त्यसै गरी नेक्स्ट हामी टपिकमा जान्छौँ 3.7। यसमा केही कमेन्टहरू छन् भने कृपया गर्नुहोला विकासमा राज्य र अन्य क्षेत्रहरूको भूमिकाको सन्दर्भमा। होइन भने विकासमा एकदम छोटो टपिक छ यो। विकासमा नागरिकको संलग्नता एकदम छोटो टपिक छ। यो टपिकको बारेमा हामी थोरै छलफल गर्नेछौँ, केही 15-20 मिनट जति छलफल गर्नेछौँ। ओके, तपाईँका कमेन्ट केही छन् भने कृपया भन्नुहोला साथीहरू। तपाईँलाई चाहिँ यो कक्षा कस्तो लाग्यो अथवा त्यसमा केही अपुरो रहे जस्तो लाग्यो भने भन्नुहोला। म यहाँ नै छु, तपाईँहरूसँगै एकदम लाइभमा जोडिएको छु र सकेसम्म त्यसलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। होइन भने हामी अगाडि बढ्छौँ। थोरै त्यो त्यहाँ जानु, यो टपिकमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई ब्रेक चाहिएको छ भने 1-2 मिनट ब्रेकमा बस्न सक्नुहुन्छ। होइन भने म त कन्टिन्यू नै रहन्छु, तर केही गफगाफ तपाईँहरूसँग गर्नेछु। र खास गरी भनौँ न, हामीले अध्ययन गर्ने क्रममा जुन भनौँ युट्युब च्यानल लगायतका विभिन्न अनलाइन मिडियाहरू, त्यसै गरी विभिन्न वेबसाइटहरू मार्फत हामीले अध्ययन गर्नुपर्छ, अध्ययन सामग्रीहरू कलेक्सन गर्नुपर्छ, त्यसलाई चाहिँ नियमित रूपमा अध्ययन गर्ने बानीको विकास गर्नुपर्छ। धेरै प्रेसर रूपमा नलिनु होला पढाइलाई एकदम सिम्पल तरिकाले पढ्नुहोस् र सिम्पल तरिकाले बुझ्नुहोस् भन्ने लाग्छ मलाई। त्यसो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, धेरै दबाब पर्दैन। तपाईँले यो के हो के के न हो भनेर एकदम गाह्रो मानेर पढ्नुभयो, अध्ययन गर्नुभयो भने त्यसले तपाईँलाई साँच्चीकै गाह्रो पार्छ, तपाईँलाई अप्ठ्यारो हुन सक्ने भएकोले गर्दाखेरि पढाइलाई एकदम सिम्पल बनाउनुहोस्, पढाइलाई एकदम सरल बनाउनुहोस्, किनभने इक्जाममा सिम्पल, सरल र एकदम सिलसिला मिलाएर नै लेख्ने हो जस्तो लाग्छ। तपाईँले हिजो आजका दिनहरू मैले तपाईँहरूसँग करिब 3 दिनदेखि नियमित रूपमा तपाईँहरूसँग जोडिएको छु र तपाईँले चाहिँ मलाई अब के भनिदिनु पऱ्यो भने तपाईँले लेख्ने प्र्याक्टिस गर्नुभएको छ कि छैन एकचोटि कमेन्टमा आइदिनु होला। कसले कसले लेख्ने प्र्याक्टिस गर्नुभएको छ अर्थात् विगत 3 दिनमा तपाईँले के के विषयहरूमा लेख्नुभयो त्यो कुराहरूको बारेमा थोरै तपाईँले भनिदिनु भयो भने म एकदम तपाईँका कमेन्टहरूलाई लिने र त्यो अनुसार चाहिँ केही आइडियाहरू दिने प्रयास गर्नेछु। ओके, त्योभन्दा अगाडि विकासमा नागरिक संलग्नताको कुरा हामी गरिरहेका छौँ यहाँ। अब विकासमा नागरिकको संलग्नता, विकासको बारेमा धेरै भनिरहनु परेन। नागरिक संलग्नता, तपाईँलाई लाग्ला नागरिक सहभागिता र संलग्नतामा के डिफ्रेन्स छ अथवा एउटै हो कि होइन, एउटै हो कि त्यसको चाहिँ सहभागी हुने, त्यसको लाभ लिने, त्यसको लाभ वितरण गर्ने होइन, त्यसमा रहेका कमी कमजोरीहरूको बारेमा औँल्याउने यही नै होला जस्तो लाग्छ तपाईँहरूलाई होइन। थोरै यहाँनिर तर अब यो जनसहभागिताभन्दा अलिकति फरक छ। जनसहभागिता र नागरिक सहभागिता बिच थोरै डिफ्रेन्स छ है साथीहरू। नागरिक संलग्नता र जनसहभागिता यी दुईटा फरक फरक विषयहरू हुन्। त दुइटै त्यही पक्षसँग चाहिँ सम्बद्ध आबद्ध र जोडेका विषयहरू हुन्, तैपनि नागरिक संलग्नता र जनसहभागिताको बिचमा केही डिफरेन्सहरू पक्कै पनि छ नै हो। त्यो डिफरेन्स भएका कारणले गर्दाखेरि यसलाई छुट्टै टपिक्सको रूपमा राखिएको छ। जनसहभागिता भन्नाले समग्र रूपमा हामीले जनताको सहभागितालाई बुझ्छौँ भने नागरिक संलग्नता भन्नाले होइन, नागरिक संलग्नता भन्नाले त विकासमा नागरिक भन्ने बित्तिकै हामीले चेतनशील हो, नागरिक भन्ने बित्तिकै चेतनशील भनेर बुझ्छौँ हो। र त्यसै गरी काम कर्तव्य, आफ्नो कामको बारेमा थाहा भएको, आफ्नो कर्तव्यको बारेमा जानकार भएको हो र आफ्नो अधिकारको प्रयोग गर्न जान्ने हो, त्यो व्यक्तिलाई हामी नागरिक भनेर भन्छौँ होइन। नागरिक भनेको व्यक्ति तपाईँ हामी जोसुकै जनता भयौँ, जनसहभागिता हाम्रो हुन सक्ने भयो, तर नागरिक भनेको त्यो वर्ग हो जसले चाहिँ आफू चेतनशील हुन्छ जो र आफूले चाहिँ काम कर्तव्य अधिकारको बारेमा जानकार हुन्छ, राज्यका क्रियाकलापहरूको बारेमा, राजनीतिको बारेमा इन्ट्रेस्ट राख्छ, राज्यका क्रियाकलापहरूको बारेमा राम्रो अथवा नराम्रो के हो भनेर चाहिँ मूल्याङ्कन गर्न सक्छ, त्यो वर्ग नागरिक हो। त्यस कारणले नागरिक संलग्नता भनेको जनसहभागिताभन्दा अलिकति फरक हो र यसले चाहिँ राज्यलाई रचनात्मक जनसहभागितामा के हुन्छ भन्दा राज्यबाट जनताले आशा राखेका हुन्छन्, केही पाउने अपेक्षा गरेका हुन्छन् भने नागरिकले चाहिँ के गर्छ त भन्दाखेरि उसले पाउने अपेक्षा भन्दा पनि आफ्नो अधिकारको प्रयोग गर्ने क्रममा, आफ्नो जिम्मेवारी होइन पुरा गर्ने क्रममा नागरिकले चाहिँ सचेत गर्ने, राज्यलाई सचेत गराउने, राज्यमा भएका गलत प्रवृत्तिहरूको निगरानी गर्ने र राम्रा कामहरूमा आफ्नो सहभागिता जनाउने, संलग्नता जनाउने काम नै वास्तवमा नागरिक संलग्नता हो। नागरिक आफैमा एकदम बृहत अवधारणा हो। हामी सामान्यतया नागरिक भन्नाले होइन एउटा व्यक्तिलाई सम्झिन्छौँ, तर व्यक्ति मात्र होइन, नागरिक भनेको राज्यको एउटा महत्त्वपूर्ण अवयव हो। मैले तपाईँलाई सुरुको मलाई लाग्छ सुरुको कक्षामा पनि तपाईँहरूसँग सेयर गरेको थिएँ, जुन राष्ट्रिय सुरक्षा व्यवस्थापनको जुन पाटो थियो होइन, त्यो पाटोमा मैले तपाईँहरूलाई भनेको थिएँ विकासको केन्द्रमा होइन, अर्थात् राज्यको सबैभन्दा मुटुमा चाहिँ नागरिक हुन्छन्, ती नागरिकको हितको लागि राज्यले काम गर्ने हो। त्यस कारणले ती नागरिकहरूको संलग्नता कसरी हुनुपर्छ, तिनीहरूको संलग्नतामा के के चुनौतीहरू छन् भन्ने कुराहरू आजको यो दोस्रो सेसनमा हामी छलफल गर्नेछौँ। नागरिक आफैमा विधेयता अवधारणा, यसको बारेमा तपाईँले अब क्लियर भइसक्नु भएको छ। जनता र नागरिकको बिचमा भिन्नता छ, यो कुरामा पनि तपाईँ क्लियर भइसक्नु भएको छ। जनताले चाहिँ राज्यप्रति आशा राख्ने र समाजको तल्लो तहको होइन, तल्लो वर्गलाई चाहिँ जनसङ्ख्यालाई सङ्केत गर्छ भने जो त्यस्तो चाहिँ जनसङ्ख्या हो त्यो तल्लो वर्गको, जुन चाहिँ आफ्ना आवश्यकताहरूप्रति जानकार हुन्छन्, आवश्यकता के भन्ने कुराहरूप्रति जानकार हुन्छन् है, आवश्यकता के भन्ने कुराहरूप्रति जानकार हुन्छन् भन्ने चाहिँ भनाइ पाइन्छ भने अर्कोतर्फ नागरिक भन्नेले त्यो वर्ग हो, त्यो नागरिक भनेको त्यो वर्ग हो जुन चाहिँ आफ्ना अधिकारको बारेमा, हक अधिकारको बारेमा जानकार हुन्छन्। जनता चाहिँ आफ्ना आवश्यकताको बारेमा जानकार हुन्छन्, तर नागरिक चाहिँ के त भन्दाखेरि आफ्नो हक अधिकारको बारेमा जानकार हुन्छन्। र नागरिकले चाहिँ एकदम सरकार भनौँ न सामाजिक आर्थिक संरचना, समाजमा देखिने दैनिक चुनौतीहरू आदिको विषयमा जानकार समूहलाई चाहिँ नागरिक भनेर हामी भन्छौँ। र आजको युग भनेको खुल्ला सरकारको युग आइसकेको छ, खुल्ला सरकार भन्छ, ओपन गभर्मेन्टको अवधारणा आइसकेको छ होइन, अर्थात् सरकार खुल्ला हुनुपर्छ भन्छ है। सरकारले गरेका सबै कामहरू, जिओबिटी गभर्मेन्ट लेखेँ मैले, सरकारले गरेका कामहरू एकदम स्पष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ, खुल्ला हुनुपर्छ, कुनै गरेका निर्णयहरू होइन जनतालाई चाहिँ नागरिकलाई सुसूचित गरिनुपर्छ भन्ने कामहरू कुराहरू चाहिँ उठिरहेको सन्दर्भमा त्यसमा नागरिक संलग्नताको महत्त्वपूर्ण भूमिका रहन्छ। खुल्ला सरकार र प्रभावकारी विकासको लागि नीति निर्माणको गुणस्तर वृद्धिका लागि सुधारिएको उत्तरदायित्वसहित होइन, उत्तरदायित्वसहितको सेवा प्रवाह गर्ने विज्ञान नै वास्तवमा नागरिक संलग्नता भनेर भनिन्छ। यो एउटा सिटिजन इङ्गेजमेन्टको भनौँ न, सिटिजन इङ्गेजमेन्ट भनेको एक किसिमले नागरिकलाई कसरी संलग्न गराउने भन्ने एक किसिमको विज्ञान पनि हो भन्ने पनि कतिपय विद्वानहरूले भनेको पाइन्छ होइन। तर वास्तवमा विज्ञानभन्दा पनि व्यवहारमा हेर्नु पर्दाखेरि त्यो सैद्धान्तिक विज्ञान भनेको सैद्धान्तिक पाटो हो र व्यवहारमा हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि सिटिजन इङ्गेजमेन्ट भनेको राज्यका विभिन्न महत्त्वपूर्ण एक्टिभिटीहरूमा विभिन्न सरोकार राख्ने नागरिकको सरोकारका विषयहरूमा नागरिकको उपस्थिति हुने, त्यसका बारेमा आवश्यक निर्णय गर्ने होइन, र त्यसको बारेमा आवश्यक सुझाव दिने, त्यसका बारेमा आवश्यक दबाब दिने कामहरू नै वास्तवमा नागरिक संलग्नता हो। नागरिक संलग्नता एकदम नयाँ जस्तो किसिमको विषय नयाँ अवधारणा होइन, तर पनि के हो त भन्दाखेरि यो विकास प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दै जनतालाई चाहिँ होइन, भनौँ नागरिकलाई त्यो सूचना प्रविधिको माध्यमबाट सरकारलाई रचनात्मक सुझाव दिने कामहरू गरिन्छ नागरिक संलग्नतामा। ओके, र ओइसिडी जुन संस्था छ एउटा होइन, ओइसिडीले चाहिँ 2003ले ओइसिडी नामक संस्था, ओइसिडी नामक संस्थाले सन् 2003मा भने अनुसार होइन, यसले व्याख्या गरे अनुसार, यसले पहिचान गरे अनुसार सेवा क्षेत्र र जनताको बिचमा खास गरी चारवटा पद्धतिहरू हुन्छन् अरे होइन। जुन सेवा क्षेत्र हुन्छ त्यो सेवा क्षेत्र भनेको सेवा प्रवाह गर्ने राज्य भनोस् होइन, र जनताको बिचमा चारवटा कुराहरू हुन्छन् अरे। एउटा इन्फर्मेसन है, पहिलो कुरा छ सूचना, इन्फर्मेसन तपाईँले बुझ्नु होला। नम्बर 2मा के छ त भन्दाखेरि नम्बर 2मा परामर्श हो। अब नागरिक र भनौँ न जनता र सेवाको बिचमा चाहिँ यो डिफ्रेन्स छ, संलग्नता त्यसै गरी। र चौथो कुरा चाहिँ के छ भने तपाईँको सहकार्य है। ओइसिडी 2003ले चाहिँ ओइसिडीले चाहिँ 2003मा एउटा होइन के भनेको छ भन्दाखेरि सेवा प्रवाह र सेवा र भनौँ त्यसको चाहिँ जनताको बिचमा यी चारवटा कुराहरू हुन्छन् अरे। सेवाको बारेमा उसले सूचना चाहन्छ, सेवाको बारेमा उसले परामर्श खोज्छ, सेवामा आफ्नो संलग्नता खोज्छ होइन, र त्यसको लागि सहकार्य गर्छ। कसले त भन्दाखेरि जनताले अर्थात् नागरिकले है।
हो, यो क्रममा यो जुन तेस्रो नम्बरको छ संलग्नता भन्ने कुरा, यो एकदमै महत्त्वपूर्ण छ। संलग्नता भन्नाले व्यक्ति त्यत्तिकै संलग्न हुँदैन। तपाईँ कुनै काममा यो युट्युब च्यानलमा त्यत्तिकै संलग्न हुनुभएको छैन। युट्युब च्यानलमा चाहिँ संलग्न हुनुको पछाडि के छ त भन्दाखेरि तपाईँ यो युट्युबको बारेमा जानकार हुनुहुन्छ, यसको बारेमा तपाईँलाई जानकारी छ, यसलाई तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ होइन, त्यो महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि नागरिक त्यत्तिकै संलग्न हुँदैन, त्यसको बारेमा ऊ जानकार हुनुपर्छ, त्यसको लाभ र त्यसको चाहिँ भनौँ न सबल र दुर्बल पक्षहरूको बारेमा सचेत भइसकेपछि मात्रै त्यसले त्यसमा चाहिँ सहकार्य गर्छ भन्ने हो। त्यस अर्थमा नागरिकको संलग्नता हुनुपर्छ विकास निर्माणमा, उसको आफ्नो भ्यूहरू राख्नुपर्छ। नागरिकले अनलाइनको प्रयोग गरेर हुन्छ अथवा चाहिँ कुनै ठाउँमा भनौँ न सक्रिय रूपमा चाहिँ कुनै त्यसको वकालत गरेर हुन्छ, के गरेर हुन्छ, विकासमा उसको सहभागिता हुनुपर्छ भन्ने हो। परम्परागत रूपमा जुन इन्फर्मेसन छ होइन, यसलाई इन्फर्मेसन भन्छौँ, एकदम ट्रेडिसनल हो। इन्फर्मेसन भनेको एकोहोरो हुन्छ, राज्यले इन्फर्मेसन दिने काम गर्छ, जस्तै उदाहरणको लागि एकोहोरो हुन्छ र त्यस सूचनामा चाहिँ दोहोरो नहुन सक्छ है, नहुन सक्छ। सञ्चारमा चाहिँ दोहोरो हुन्छ तर सूचना दोहोरो हुँदैन। मानौ तपाईँको अहिले तपाईँको थुप्रै डाटाहरू तपाईँलाई याद छन् भने त्यो तपाईँलाई याद भएको कुराहरू एकोहोरो मात्र हुन्छ, त्यसमा चाहिँ तपाईँ कुनै आफ्नो भ्यूहरू राख्न सक्नुहुन्न र सूचना जहिले पनि माथिबाट आउँछ। त्यसै गरी यो कन्सल्टेसनको कुरा छ। यो कन्सल्टेसन भनेको यसमा नागरिकका गुनासाहरूको पनि केही हदसम्म सम्बोधन हुन्छ होइन। यो परामर्श चरणमा नागरिकका गुनासाहरूको पनि केही सम्बोधन हुन्छ, जनताका गुनासोहरूको पनि केही सम्बोधन हुन्छ। र सिटिजन इङ्गेजमेन्टको जुन चरण छ, यो चरणमा चाहिँ उपभोक्ताहरू नागरिकमा परिणत हुन्छन्, यी जनताहरू नागरिकमा परिणत हुन्छन् होइन, उपभोक्ताहरू नागरिकमा परिणत हुन्छन् र खास गरी सूचनाको आदान प्रदान हुन्छ त्यहाँनिर। जसरी सूचना भनेको एकोहोरो हुन्छ भने यहाँ नागरिकको संलग्नतामा सूचनाको आदान प्रदान हुन्छ, विकास सम्बन्धी सूचनाको होइन आदान प्रदान हुन्छ र अन्त्यमा चाहिँ होइन के हुन्छ त भन्दाखेरि सहकार्य गरिन्छ। त्यो आदान प्रदान भइसकेपछि एउटा निष्कर्षमा पुगिन्छ र त्यसको बारेमा चाहिँ सहकार्य गरिन्छ र त्यही अनुरूप चाहिँ विकास निर्माणले, त्यही अनुरूप चाहिँ होइन अन्य कुराहरूले चाहिँ एउटा चाहिँ गतिशीलता लिन्छ, एउटा सेप लिन्छ भन्न खोजेको हो। मैले यो कुरा तपाईँलाई चाहिँ प्रश्न पार्न चाहेँ। ओके, यति भनिरहँदाखेरि अब तपाईँ सिम्पली के बुझ्नुहोस् भन्दा विकासमा नागरिक संलग्नता भनेको त्यो हो जो चाहिँ नागरिकहरूले, जो सचेत वर्गहरू, जो जानकार वर्गहरू आफ्नो अधिकारको बारेमा, हक अधिकारको बारेमा, कर्तव्यको बारेमा जान्ने व्यक्तिहरू नागरिकहरू हुन् र ती नागरिकहरूले विकासमा भूमिका खेल्न सक्छन्। त्यो विभिन्न तरिकाले भूमिका खेल्न सक्छन्। त्यो इन्गेजमेन्ट गर्ने, सरकारसँग इन्गेज हुने, कुनै न कुनै रूपले जोडिने कामहरू गर्न सक्छन् भने त्यो नै वास्तवमा नागरिक संलग्नता हो। ओके, ओइसिडीले चाहिँ के भनेको छ त भन्दाखेरि सन् 2003मा चाहिँ सेवा क्षेत्र र जनताको बिचमा, नागरिकको बिचमा खास गरी चारवटा पद्धतिहरू हुन्छन् भनेका छन् होइन। उनीहरूले कसरी इन्ट्रेक्सन गर्छन्, कसरी चाहिँ संलग्नता उनीहरूको रहन्छ भन्ने सन्दर्भमा चारवटा चरणहरूको कुरा गरेको छ। पहिलो सूचनाको चरण हो, इन्फर्मेसनको चरण। त्यसै गरी दोस्रो भनेको परामर्शको चरण छ, त्यसै गरी तेस्रो भनेको संलग्नताको चरण छ र चौथो सहकार्यको चरण छ है। ओके, र नागरिक र जनसहभागिता बिचमा यो मैले तपाईँलाई अन्तर भने अब विकासमा नागरिक संलग्नताको महत्त्व के रहन्छ तपाईँले सरस्वती टिप्न सक्नुहुन्छ। यसले खुल्ला सरकारको अवधारणालाई प्रवर्धन गर्छ है, खुल्ला सरकारको अवधारणालाई प्रवर्धन गर्छ। अथवा खुल्ला सरकारको अवधारणा भनेको के हो भने ओपन ओजिपी भन्छ, ओपन गभर्मेन्ट पार्टनरसिप। यो खास गरी सन् 2011मा बाराक ओबामा होइन, बाराक ओबामा र डेल्मा रुस त्यति बेलाको ब्राजिलको राष्ट्रपति डेल्मा रुसेफ होइन, रुसेफ हो, यी दुईटा राष्ट्रपति मिलेर एउटा अभियान चलाए कि पारदर्शी सरकारको अवधारणालाई चाहिँ जोड दिनुपर्छ भनेर एउटा पार्टनरसिप, विश्वव्यापी पार्टनरसिप सञ्चालन गरिसकेपछि विश्वका करिब अहिले थुप्रै देशहरू 70भन्दा मोर देन 70भन्दा बढी देशहरू चाहिँ यो अभियानमा, यो विश्वव्यापी मुभमेन्ट हो ओजिपी भन्ने, र यो मुभमेन्टमा चाहिँ सहभागी भइसकेको अवस्था छ। र यसले चाहिँ के गर्छ भन्दा सरकार चाहिँ खुल्ला किताब जस्तो हुनुपर्छ, सरकारले गरेका गतिविधिहरू एकदम प्रष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ, कुनै त्यसमा चाहिँ भनौँ न कुराहरू लुकाइनु हुँदैन, गोप्य तरिकाले निर्णयहरू गरिनु हुँदैन भन्ने वास्तवमा यो नै खुला सरकारको अवधारणा हो। र त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नागरिक खबरदारी हुनुपर्छ, नागरिकको संलग्नता हुनुपर्छ। जबसम्म नागरिक सचेत हुँदैनन् राज्यलाई खबरदारी गर्न सकिँदैन, राज्य चाहिँ खुला हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसमा नागरिक संलग्नता हुनुपर्छ भन्ने मान्यताको विकास भयो र यसले के गर्छ भन्दाखेरि नागरिकको संलग्नतालाई महत्त्वपूर्ण स्थान दिन्छ। र त्यसै गरी नागरिकको संलग्नताको माध्यमबाट नीति निर्माणमा योगदान हुन्छ। हो, नीति निर्माणमा महत्त्वपूर्ण योगदान हुन्छ नागरिक संलग्नताको माध्यमबाट। जसरी हामीले जनसहभागिता र नागरिक अलिकति अब तपाईँ अलिक क्लियर हुनुभयो होला। जनसहभागिताले चाहिँ के गर्छ त भन्दाखेरि जनताले आफ्ना आवश्यकताहरू पुरा गर्ने, आफ्ना आवश्यकताप्रति जनता जानकार हुन्छ भने नागरिक भनेको सचेत वर्ग हो जो चाहिँ आफ्ना आवश्यकता होइन अधिकारप्रति जानकार हुन्छन् र तिनीहरूले राज्यलाई दबाब पनि दिन सक्छन्, विकास निर्माणलाई चाहिँ एउटा तहमा पुर्याउन सक्ने हैसियत राख्छन् भन्न खोजेको हो। र नागरिक संलग्नता सामाजिक उत्तरदायित्व सहितको सेवा प्रवाह हैन, सामाजिक उत्तरदायित्व सेवा प्रवाह, सामाजिक उत्तरदायित्व सहितको विकास निर्माण, सामाजिक उत्तरदायित्व भनेर एकाउन्टेबिलिटी भन्न खोजिएको हो है। एकाउन्टेबिलिटीको सोसियल एकाउन्टेबिलिटी सहितको सेवा प्रवाहमा हैन, सामाजिक उत्तरदायित्व सहितको विकास निर्माणमा उनीहरूले योगदान गर्दछन्। र त्यसका साथसाथै यिनीहरूले चाहिँ आधुनिक सुरक्षा प्रविधिको प्रयोग मार्फत विकास प्रक्रियामा सहभागिता जनाउँछन् हैन। आधुनिक सूचना प्रविधिको प्रयोग, आधुनिक सूचना प्रविधिलाई प्रयोगलाई बढाउने कामहरू पनि कसले गर्छ त भन्दाखेरि यो नागरिक संलग्नताको माध्यमद्वारा त्यसमा अभिवृद्धि हुन्छ। र यसले चाहिँ सरकारलाई के गर्छ त भन्दाखेरि सरकारलाई चाहिँ उत्तरदायी बनाउँछ। नागरिक संलग्नताले चाहिँ हैन विकासमा सरकारलाई उत्तरदायी बनाउँछ, सरकारले विकासप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्यताको विकास गर्छ यसले। र विकासको दिगोपना है, यो सँगसँगै विकासको दिगोपना, जब विकासको दिगोपना कसरी हुन्छ त भन्दाखेरि विकासको दिगोपनाको लागि खास गरी नागरिक संलग्नता एकदम महत्त्वपूर्ण अपरिहार्य हुन्छ जस्तो लाग्छ। किनभने विकास कसरी गर्ने, विकासलाई चाहिँ कसरी भनौँ न दीर्घकालीन बनाउने र त्यसमा भएका कमी कमजोरीलाई कसरी सुधार गर्ने भन्ने सन्दर्भमा चाहिँ हैन कसरी गर्ने भन्ने सन्दर्भमा पनि वास्तवमा यसले चाहिँ सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि नागरिक संलग्नताले विकासलाई पनि दिगोपना कायम गर्छ र खास गरी रचनात्मक जुन फिडब्याक दिन राज्यलाई हैन, राज्यलाई चाहिँ जुन रचनात्मक फिडब्याक दिन पनि यसले सहयोग गर्छ जस्तो लाग्छ हैन। राज्यलाई चाहिँ क्रिएटिभ रचनात्मक फिडब्याक आलोचना, रचनात्मक फिडब्याक, रचनात्मक आलोचना भन्नु अझ हैन, रचनात्मक आलोचनाको लागि पनि यसले सहयोग गर्छ है। जब तपाईँ नागरिक सचेत पाउनुहुन्छ, कुनै देशमा सचेत नागरिक छन् भने उनीहरूले एकैचोटि विरोध गर्दैनन्, एकैचोटि भनौँ न आलोचना, नकारात्मक आलोचना गर्दैनन्। उनीहरूले रचनात्मक क्रिएटिभली त्यसको आलोचना गर्ने, क्रिएटिभ तरिकाले उसको विरोध गर्ने, क्रिएटिभ तरिकाले चाहिँ त्यसको विरुद्धमा चाहिँ भनौँ न त्यसको विरुद्धमा चाहिँ जनमत सङ्कलन गर्ने र त्यसको विरुद्धमा चाहिँ आवश्यक भनौँ न गतिविधिहरू गर्ने गर्दछन्। र त्यस कारणले गर्दाखेरि यिनीहरूले रचनात्मक आलोचना गर्दछ। नागरिक समाजले चाहिँ समाजमा भइरहेका विकास निर्माण लगायत सबै कुराहरूको चाहिँ के भन्छ भन्दा रचनात्मक रूपमा विरोध गर्ने कामहरू गर्दछन्। त्यसै गरी नागरिक विकास प्रक्रियामा हैन प्रत्यक्ष अप्रत्यक्ष संलग्न गराएर विकास कार्यक्रमप्रति अपनत्व वृद्धि गराउनमा यिनीहरूको भूमिका रहन्छ र विकासको प्रभावकारिता इफेक्टिभनेस एन्ड इफिसियन्सी हैन अपनत्व बढाउन सहयोग गर्छ हो, अपनत्व बढाउन सहयोग गर्छ। र त्यसै गरी इफेक्टिभ 3E भन्छ नि, तपाईँले सुन्नुभयो होला होइन, 3E होइन, 3E लोकसेवाको अध्ययन गर्ने क्रममा चाहिँ तपाईँले के कुराहरूमा पनि ध्यान दिनु होला भने साथीहरू, के कुरामा पनि ध्यान दिनु होला भने कुनै कुरालाई चाहिँ सम्झिँदाखेरि त्योसँग रिलेटेड अन्य कुराहरूलाई पनि सम्झिने कि जस्तै इफेक्टिभनेस तपाईँले सम्झिनु भयो भने होइन, इफेक्टिभनेसको कुराहरू सम्झिनु भयो भने त्योसँगै इफिसियन्सीलाई पनि सम्झिने होइन, IFFEFICIENC efficiency and economy होइन, इकोनोमी हो, यो कुराहरू थ्रीका कुराहरूलाई चाहिँ सम्झिनु होला होइन। यसले चाहिँ के हुन्छ भन्दाखेरि नागरिक संलग्नताले विकासमा आरएनडीलाई पनि सहयोग गर्छ। यो पनि आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट हो, एन्ड डेभलपमेन्ट, डिइभिटी डेभलपमेन्ट अर्थात् अनुसन्धान र विकास भन्छ होइन। नागरिकको जब संलग्नता हुन्छ त्यसले चाहिँ अनुसन्धान विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अनुसन्धान र विकास भनेको आजको इनोभेटिभ गभर्मेन्टको हामी कुरा गर्छौँ। सरकार भनेको नवप्रवर्तन गर्ने हुनुपर्छ भनेर हामी कुरा गर्छौँ र त्यो नवप्रवर्तनकारी सरकारको परिकल्पना चाहिँ त्यस रिसर्च एन्ड डेभलपमेन्टबाट मात्रै सम्भव हुने भएको कारणले गर्दाखेरि उनीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। विकासमा नागरिक संलग्नताको भूमिका महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ। त्यसै गरी भनौँ न नागरिकको माध्यमद्वारा गलत कुराहरूको खबरदारी पनि हुन्छ होइन, खबरदारी पनि हुन्छ। गलत कुराहरूको होइन खबरदारी गर्ने काम पनि नागरिक संलग्नताको माध्यमबाट हुने गर्दछ। ओके, समालोचना भनेको सकारात्मक नकारात्मक दुवै हुन्छ सर भन्नुभएको छ। हो, समालोचना भनेको सम आलोचना गर्ने, सम आलोचना है। तपाईँले समालोचनाको बारेमा सोध्नुभयो, त्यसको अर्थ के हुन्छ भन्दा सम प्लस आलोचना। सम भनेको बराबर गर्ने भनेको है, बराबर आलोचना गर्ने, राम्रा कुराहरू नराम्रा कुराहरू दुइटैको समालोचना गर्ने भनेको है, बराबर आलोचना गर्ने भनेको हो। ओके, त्यसै गरी अब तपाईँले के बुझ्नुहोस् भने यति भन्दाखेरि यो अलिकति टेक्निकल सब्जेक्ट छ, बुझ्नु अलिकति बुझे बुझे जस्तो लाग्ने तर चाहिँ त्यसलाई चाहिँ उल्लेख गर्न नसक्ने, लेख्न नसक्ने कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो टेक्निकल विषय भएको कारणले गर्दा अब तपाईँले नागरिक संलग्नता बारेमा के बुझ्नुहोस् भने दुईवटा कुरा बुझ्नुहोस्। एउटा नागरिकलाई सम्झिनुहोस् र उनीहरूको इन्भल्भमेन्टलाई सम्झिनुहोस्। नागरिक भनेको त्यो वर्ग हो जो आफ्ना हक अधिकार लगायत अन्यका हक हित अधिकारको बारेमा पनि जानकार हुन्छन्, आफ्नो कर्तव्यको बारेमा पनि जानकार हुन्छन्। यिनीहरू जनता जस्तो सरकारप्रति आशा गरेर अपेक्षा गरेर बस्ने मात्र नभएर आफू चाहिँ सक्रिय भएर सरकारलाई चाहिँ राम्रो बनाउन, सरकारका गलत प्रवृत्तिहरूको चाहिँ वकालत गर्न, त्यसको बारेमा चाहिँ भनौँ त्यसको सुधारको लागि आवश्यक रचनात्मक फिडब्याक दिन, रचनात्मक आलोचना गर्न तत्पर, तमतयार र सक्षम समूह नै वास्तवमा नागरिक हो। र त्यो नागरिकले के गर्छ भन्दाखेरि उनीहरू एकताबद्ध भएर चाहिँ विकास निर्माणमा सहयोग गर्न सक्छन्, विकासमा चाहिँ उनीहरूको संलग्नता हुनसक्छ र त्यो संलग्नताको माध्यम के हुनसक्छ त भन्दाखेरि उनीहरू रिसर्च एन्ड डेभलपमेन्ट गरेर सहभागी हुन सक्छन्। त्यसमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सूचना प्रविधिको प्रयोग, आइटीको प्रयोग गर्ने, सरकारलाई खुल्ला एकदम पारदर्शी बनाउन प्रयोग होइन सहयोग गर्ने, त्यसै गरी त्यसका चाहिँ सरकारका गतिविधिहरूलाई होइन नियन्त्रण गर्न चाहिँ प्रयास गर्ने, सरकारलाई सामाजिक रूपले उत्तरदायित्व, सामाजिक उत्तरदायित्व वहन गर्नको लागि सामाजिक उत्तरदायित्व वहन गर्नको लागि चाहिँ योगदान गर्ने होइन। त्यसै गरी भनौँ न एक किसिमले खुला सरकारको अवधारणा चाहिँ प्रवर्धन गर्ने र नागरिक संलग्नताको माध्यमबाट नीति निर्माणमा होइन योगदान पुर्याउने र अपनत्व बढाउनमा सहयोग गर्ने, थ्री इफेक्टिभ सरकारलाई इफेक्टिभनेस, इफिसियन्सी र इकोनोमी हुनुको लागि चाहिँ भनौँ न सहयोग गर्ने, रिसर्च एन्ड डेभलपमेन्टमा भूमिका निर्वाह गर्ने, यसरी चाहिँ विकासमा उनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा तपाईँले बुझ्नु भयो भने हुन्छ जस्तो लाग्छ। यसमा धेरै कुराहरू त्यसमा बुझ्नुपर्ने छ जस्तो लाग्दैन मलाई। र यसमा केही कमी कमजोरीहरू छन् होइन। नेपालमा चाहिँ भनौँ न खास गरी नागरिक संलग्नता पर्याप्त मात्रामा हुन सकेको छैन, त्यसका पछाडि विविध कारणहरू छन् हो। त्यसका पछाडि विविध कारणहरू छन्। नागरिक संलग्नता हुन नसक्नुको कारणहरू के छन् त भन्दाखेरि एक त नागरिकहरू नै सचेत छैनन् होइन, पर्याप्त मात्रामा नागरिकहरू आफ्ना हक अधिकार कर्तव्यको बारेमा सचेत छैनन्। त्यसै गरी अर्को हाम्रो जुन राजनैतिक र सामाजिक प्रणाली छ त्यो राजनैतिक सामाजिक प्रणालीले चाहिँ नागरिक सहभागिता बढाउने, नागरिक संलग्नतालाई चाहिँ बढाउनेतर्फ चाहिँ ध्यान दिन सकेका छैनन्। हामी आइटीको जुन छ सूचना प्रविधिको प्रयोग गर्नका लागि चाहिँ हामीसँग पर्याप्त स्रोत साधन जनशक्तिका कुराहरू पनि अभाव रहेको अवस्था, त्यसै गरी नागरिक सशक्तिकरणको चाहिँ कमजोर अवस्था होइन। हामी भर्खरै चाहिँ अब भनौँ न नयाँ राजनीतिक प्रणालीमा चाहिँ हामी गइरहेको अवस्थामा हामी एकदम सङ्क्रमणकालमा रहेको अवस्था लगायत थुप्रै कारणहरूले गर्दाखेरि एउटा चुनौती सिर्जना गरेको छ। धेरै मान्छेहरू जुन सक्रिय युवा जनशक्तिहरू छ जसले चाहिँ राज्यको खबरदारी गर्नुपर्थ्यो, राज्यका चाहिँ गलत प्रवृत्तिहरूको बारेमा चाहिँ भनौँ त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने र त्यसको चाहिँ वे आउट गर्ने काममा चाहिँ सहभागी हुनुपर्थ्यो। उहाँहरू चाहिँ विदेशीको अवस्था होइन, या त त्यो अध्ययनको नाममा अथवा चाहिँ तपाईँको रोजगारीको नाममा विदेशीको अवस्था, करिब 46 लाख जनसङ्ख्या अहिले विदेशमा रहेको छ, त्यो पनि यसको एउटा समस्या हो। त्यसका साथसाथै भनौँ न नागरिक खबरदारी गर्ने जुन निकायहरू छन् ती निकायहरूको अनुपस्थिति आदि कारणहरूले गर्दाखेरि विभिन्न समस्याहरू सिर्जना गरिरहेको अवस्था छ। मैले तपाईँहरूका कमेन्ट लिइरहेको छु। Thank you sir भन्नुभएको छ टङ्कजीले, एकदम thank you छ। हजुरको पढाउने तरिका धेरै राम्रो छ भन्नुभएको छ। ओके, नागरिक भोइस चोइस राइट प्रति सजग हुन्छ भनेर भन्नुभएको छ भरतजीले। एकदम तपाईँले यो टपिक्सलाई एकदम सिम्पल तरिकाले बुझ्नुहोला। एकदम सिम्पल तरिकाले बुझ्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन, तपाईँ एकदम गाह्रो तरिकाले बुझ्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। ओके, त्यसलाई बहुआयामिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्ने प्रयास गर्नुहोला कि है। ओके, यति भन्न चाहेँ। र त्यसपछि चाहिँ हामीले थोरै केही चर्चा गर्छौँ के को विषयमा भन्दा अब यसपछिको सेसनमा हामीले यो पनि छोटो टपिक छ जस्तो लाग्छ तपाईँलाई, एकदम प्रश्न सोध्ने टपिक छ यो। यसमा केही प्लिज यसमा केही तपाईँका कमेन्टहरू छन्, केही सल्लाह छन्, केही सुझाव छन्, केही जिज्ञासा छन्, केही तपाईँका अस्पष्टता छन् भने कृपया कमेन्ट गर्नुहोला। नागरिक विकासमा नागरिक सहभागिताको संलग्नताको सन्दर्भमा केही कमेन्टहरू छन् भने कमेन्ट गर्नुहोला। होइन भने अबको केही समय हामी विश्वव्यापीकरण र विकास भन्ने टपिक्समा हामी छलफल गर्नेछौँ। र त्यसपछि एकदम सजिलो छोटो टपिक छ है, यो पनि सजिलो छोटो टपिक छ, विश्वव्यापीकरण र विकास अबको टपिक छ। मैले यहाँ टपिक्स लेखिरहँदाखेरि त्यसको बारेमा थोरै मेन्टालिटी बनाइरहँदाखेरि मैले तपाईँलाई र विकास है, विश्वव्यापीकरण र विकास, ग्लोबलाइजेसन एन्ड डेभलपमेन्ट अर्थात् डेभलपमेन्टलाई विश्वव्यापीकरणसँग कसरी जोड्न सकिन्छ भनेर हामी अबको यो सेसनमा चर्चा गर्नेछौँ। र यो जोडिरहँदाखेरि तपाईँका केही जिज्ञासाहरू छन् भने कृपया भन्नुहोला। मैले तपाईँहरूका जिज्ञासाहरू हेर्ने प्रयास गरिरहेको छु। ओके, भरतजीले भन्नुहुन्छ राज्यले नागरिक संलग्नता ओके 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 तपाईँको नागरिक संलग्नता अभिवृद्धि गर्न के कस्तो भूमिका खेल्न सक्छ सर भन्नुभएको छ। ओके, बडो राम्रो प्रश्न गर्नुभएको छ। नागरिक संलग्नता गर्न राज्यको भूमिका है, साह्रै राम्रो प्रश्न साथीहरू। नागरिक संलग्नतामा राज्यको भूमिका बढाउन राज्यको भूमिका के हुन सक्ला तपाईँ आफै विचार गर्नुहोस् त। एकचोटि थोरै यसमा सरस्वती तपाईँ आफै सरस्वती सम्झिने प्रयास गर्नु त के भूमिका हुनसक्छ नागरिक संलग्नता बढाउन राज्यको भूमिका के रहन सक्छ त भन्दाखेरि पहिलो कुरा के हुनु पर्यो त भन्दा अवेरनेसको कुरा हो है। पहिलो कुरा अवेरनेस, राज्यले गर्नुपर्ने काम भनेको अवेरनेस अफ बिल्डिङ गर्ने हो। तपाईँले इक्जाममा यही पोइन्ट अफ भ्यूले यसरी चाहिँ फिगरहरू बनाएर लेखिदिनु भयो हुनसक्छ, लेखिदिनु भयो हुन्छ, त्यसमा कुनै भन कसैले चाहिँ केही भन्नेवाला छैन। नागरिक अवेरनेस त्यसलाई तल व्याख्या गर्नु होला, बुदामा चाहिँ थोरै थोरै व्याख्या गर्नु होला ती कुराहरूलाई है। ओके, त्यसै चाहिँ अवेरनेस बढाउनमा होइन, अवेरनेस बढाउनुपर्छ पहिलो काम चाहिँ राज्यले गर्ने भनेको। राज्यले सचेत गराउने, जुन कमजोर वर्ग छन्, जुन अशिक्षित वर्ग छन् त्यसलाई सचेत गराउने कामहरू गर्नुपर्छ। र राज्यले अर्को भूमिका भनेको राम्रा कुराहरूको मार्केटिङ गर्नुपर्छ, कुराको मार्केटिङ। जसरी एउटा बिजनेस हाउसले, एउटा व्यापारिक घरानाले आफ्नो उत्पादनलाई चाहिँ मार्केटमा लगेर त्यसको मार्केटिङ गर्छ, त्यसै गरी राज्यले राम्रा आफ्ना गतिविधिहरूको बारेमा मार्केटिङ गर्नुपर्छ ताकि जनतालाई ती कुराहरूको बारेमा सूचना होस्, सुसूचित हुन् र त्यसका चाहिँ नराम्रा पक्षहरू केही छन् भने जनताले आइडेन्टिफाई गर्न सकुन् होइन, त्यो भूमिका रहन सक्छ। त्यसै गरी शिक्षा प्रणालीमा सुधार गर्ने कुराहरू, शिक्षामा सुधार गर्ने कुराहरू, त्यसै गरी नागरिकको रचनात्मक होइन, रचनात्मक सुझावलाई welcome गर्ने कामहरू राज्यले गर्नुपर्छ है। Welcome त्यसलाई चाहिँ एकदम होइन रचनात्मक सुझावहरू छन् भने त्यसलाई चाहिँ welcome गर्ने होइन, नियमित रूपमा चाहिँ त्यसको चाहिँ भनौँ फिडब्याक लिने, मैले भन्न खोजेको फिडब्याक लिएर चाहिँ कामहरू गर्न सक्छ होइन। छोटो छोटो भनौँ न त्यसमा चाहिँ रचनात्मक सुझावहरूलाई चाहिँ welcome गर्ने। त्यसै गरी नागरिक संलग्नताको लागि आइटीको होइन, IT प्रयोगमा जोड दिने, किनभने नागरिक भनेकोमा जोड दिने। आजको युग भनेको एकदम अत्याधुनिक होइन, अत्याधुनिक र विश्वव्यापीकरणको युग हो। हामीले चाहिँ इन्टरनेटको माध्यमद्वारा एक भनौँ न आधुनिक सूचना प्रविधिको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा सरकारका आलोचना गर्न पाउने, सरकारका चाहिँ होइन विविध कुराहरूको बारेमा अन्तर्क्रिया गर्न पाउने हुनुपर्छ। त्यस कारणले आइटीको प्रयोगमा पनि त्यत्तिकै जोड दिनुपर्छ होइन, आइटीको प्रयोगलाई चाहिँ बढाउने वातावरणको सिर्जना गर्नुपर्छ। अनि त्यसका साथसाथै नागरिक संलग्नताको लागि अर्को महत्त्वपूर्ण पक्ष के हो भने पारदर्शिता प्रवर्धन। पारदर्शिता चाहिँ राज्यले आफैले होइन पारदर्शिता प्रवर्धन गर्दै गयो भने होइन, पारदर्शिता प्रवर्धन गर्ने। त्यसै गरी ओजिपीका कुराहरू छन्, ओपन गभर्मेन्ट पार्टनरसिपमा चाहिँ सरकारले भनौँ न त्यो गभर्मेन्टको ओपन गभर्नेन्स, खुल्ला तथा पारदर्शी सरकारको अवधारणा अनुरूप चाहिँ उसले चाहिँ त्यो पार्टनरसिपमा सहभागी हुने र जनतालाई त्यसको चाहिँ welcome गर्ने कामहरू चाहिँ गर्यो भने हैन, त्यसले चाहिँ भनौँ सरकारको भूमिका यिनी कुराहरूमा अट्छ जस्तो लाग्छ। सरकारले यो सँगसँगै सरकारले के पनि गर्नुपर्छ भन्दाखेरि सरकारले आफ्नो चाहिँ सरकारले आफ्नो पनि मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने, आफ्ना कमजोरीहरूको पहिचान गर्ने, ती कमजोरीहरूलाई चाहिँ क्रमशः सुधार गर्दै जाने, नागरिकका सुझावहरूलाई एड्रेस गर्दै जाने, आइटीको प्रयोग बढाउँदै जाने, रचनात्मक सुझावलाई लिँदै जाने, शिक्षा त्यसै गरी होइन राम्रा कुराहरूको मार्केटिङ गर्ने काम र अवेरनेस बिल्डिङ गर्ने काम, यति कुराहरू गऱ्यो भने पक्कै पनि के हुन्छ त भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो राज्यको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। कुन साथीले सोध्नु भएको थियो उहाँलाई मैले यसलाई प्रश्न पार्न सकेँ सकिनँ, तपाईँले यसबाट चाहिँ फाइदा लिनुभयो कि भएन है, यो यहाँहरूले चाहिँ विचार गर्नुभयो होला जस्तो लाग्छ। प्रोभाइड अपर्च्युनिटीका कुराहरू, डिसेन्ट्रलाइजेसनमा जोडका कुराहरू, लोकल गभर्नेन्समा चाहिँ होइन जोडका कुराहरू तपाईँले होइन यी कुराहरूमा सुझावहरू दिनुभएको छ। यसरी चाहिँ तपाईँले उल्लेख गर्नुभयो भने धेरै हुन्छ जस्तो लाग्छ। मैले तपाईँहरूलाई यति भने र तपाईँले कमेन्टहरू गरिरहनु भएको छ। तपाईँको कमेन्टले नै वास्तवमा नयाँ कुराहरू आउने हो। मैले एकहोरो भनिरहँदाखेरि त्यसले चाहिँ नयाँपन नआउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यसमा सक्रिय सहभागिताको मैले अपेक्षा राखेँ साथीहरू। ओके, मैले नयाँ टपिक्समा प्रवेश गरेँ, है त। ओके, तपाईँहरूको अनुमति लिएर मैले नयाँ टपिक्समा प्रवेश गरेको छु। एकदम रमाइलो छ विश्वव्यापीकरण र विकासको सन्दर्भमा हैन। एउटा तपाईँलाई म कथाबाट सुरुवात गर्छु है त। एउटा कथा भन्दा पनि रियालिटी नै हो, तर त्यसलाई कथात्मक रूपमा मैले प्रस्तुत गर्ने अनुमति चाहेँ। तपाईँले यो डायना, राजकुमारी डायनाको मृत्युको निधनको बारेमा सुन्नुभएको छ होला। एउटा कार एक्सिडेन्टमा राजकुमारी डायनाको निधन भएको थियो र खास गरी बेलायतकी राजकुमारी निकै चर्चित छिन्, जसले विश्व हल्लाएकी थिइन् होइन। उनको सुन्दरतादेखि लिएर उनको बौद्धिकतादेखि लिएर होइन हरेक कुराले चाहिँ निकै नै चर्चा पाएको थियो र त्यही सन्दर्भमा जोडेर एउटा मैले यहाँहरूलाई चाहिँ एउटा स्टोरी टाइपको होइन कुरा सेयर गर्छु होइन। आजको विश्व चाहिँ ग्लोबलाइजेसनमा यसरी जोडिएको छ भन्ने कुराको यो प्रमाण म तपाईँहरूलाई पेस गर्न गइरहेको छु है त। ओके, यसमा चाहिँ राजकुमारी डायना एउटा दुःखद कुरा हो, त्यसको लागि चाहिँ एकदम समवेदना पनि छ र जुन हामी भनौँ न मान्छेको मृत्यु भइसकेपछि त्यसको आत्माको शान्तिको कामना गर्छौँ। हामी त्यो कामना पनि गर्दै मैले यो कथालाई चाहिँ यो रियालिटीलाई चाहिँ जोड्न चाहेँ। राजकुमारी डायनाको मृत्युलाई विश्वव्यापीकरणसँग जोडेर हेर्दा हामी के भन्न सक्छौँ भन्दाखेरि उनको दुर्घटना जुन कार दुर्घटना भएको थियो त्यो आफैमा एक किसिमको विश्वव्यापीकरणको राम्रो नमुना थियो भनेर भन्न सकिन्छ। सो कार दुर्घटनामा राजकुमार कहाँ के थिइन् साथीहरू? बेलायतकी राजकुमारी थिइन् हो। त्यसै गरी राजकुमारी बेलायतकी थिइन् भने त्यहाँ चाहिँ उनीसँग भएका जुन उनका बोयफ्रेन्ड, उनका चाहिँ साथी थिए होइन, ती साथी को थिए त भन्दा इजिप्टका थिए होइन। इजिप्टका बोयफ्रेन्ड भन्नुहोस् होइन, बिएफ मैले सर्टकटमा लेखेँ, बोयफ्रेन्ड, इजिप्टका बोयफ्रेन्ड थिए। उनको कार चाहिँ जर्मनीमा बनेको थियो साथीहरू। कार जर्मनीमा बनेको थियो, तर त्यो कारको इन्जिन चाहिँ फेरि है, इन्जिन चाहिँ कारको इन्जिन चाहिँ नेदरल्यान्डमा बनेको थियो है। कार चाहिँ जर्मनीमा बनेको थियो, त्यसको इन्जिन चाहिँ नेदरल्यान्डमा बनेको थियो। त्यसै गरी नेदरल्यान्डमा बनेको थियो। त्यसै गरी सो कार चलाइरहेका जुन चालक थिए, सो चालक चाहिँ बेल्जियमका थिए है। चालक बेल्जियमका थिए र ती चालकले व्हिस्की पिएका थिए। त्यो व्हिस्की चाहिँ स्कटल्यान्डको थियो। स्कटल्यान्डको व्हिस्की उनले पिएका थिए र उनीहरूलाई चाहिँ फोटो पत्रकारहरू होइन, खास गरी फोटो पत्रकारहरूले पछ्याइरहेका थिए होइन। विभिन्न फोटो पत्रकारहरू जसलाई चाहिँ हामी पापाराजी भनेर भन्छौँ, फोटो पत्रकारहरूले पछ्याइरहेका थिए र ती फोटो पत्रकारहरू इटालियन थिए।
इटालियन फोटो पत्रकारहरू थिए है साथीहरू। इटालियन फोटो पत्रकारले उनीहरूलाई फलोअप गरिरहेका थिए, पछ्याइरहेका थिए र उनीहरू जापानिज मोटरसाइकलमा सवार थिए। जापानिज मोटरसाइकल मोसा भनेर लेखेँ मैले सर्टकटमा। मोटरसाइकलमा उनीहरू सवार थिए। दुर्घटनापछि अमेरिकी डाक्टरहरूले उनको उपचार गरेका थिए। अमेरिकी डाक्टरहरूले उपचार गरेका थिए दुर्घटनापछि। र त्यसका साथसाथै अमेरिकी डाक्टरहरूले उपचार गरेको अवस्था थियो र त्यो उपचारमा चाहिँ भनौँ न प्रयोग भएको औषधि ब्राजिलमा बनेको थियो है, ब्राजिलमा बनेको औषधि थियो। र यति भनिरहँदाखेरि पक्कै पनि तपाईँलाई विश्वव्यापीकरण भनेको के हो भन्ने कुराहरूमा धेरै नै भनौँ नयाँ किसिमको अवधारणाको विकास भयो होला जस्तो लाग्छ। विश्वव्यापीकरण भनेको आजको युग हामी विश्वव्यापीकरण भनेर भन्छौँ, किनभने विश्व एक ठाउँमा जोडिएको छ, एक ठाउँमा आएको छ, एक ठाउँमा पुगेको छ भनेर हामी भन्छौँ। र एक ठाउँमा यो पुग्नका लागि के कुराहरूले सहयोग गरेका छन् भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ र विकासमा त्यसका के भूमिका छ भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ। हामीले यहाँ बेलायती राजकुमारी डायनाको मृत्युको कुरालाई चाहिँ जोडेर हेऱ्यौँ। बेलायतकै राजकुमारी डायनाको मृत्यु भएको थियो I think 1997-98मा भएको थियो, 97मा। र बेलायतकै राजकुमारीको निधन हुँदाखेरि उनी गाडीमा सवार थिइन् र त्यो गाडी दुर्घटनामा उनको निधन भएको थियो। त्यो गाडीमा इजिप्टका बोयफ्रेन्ड उनीसँगै थिए होइन, अर्थात् कार चाहिँ त्यहाँ त्यो जुन कार थियो त्यो कार जर्मनीमा बनेको थियो। त्यो जर्मनीमा बनेको कारमा इन्जिन चाहिँ नेदरल्यान्डको राखिएको थियो र त्यसका चालक बेल्जियमका चालक थिए। बेल्जियमका चालकले हुस्की पिएका थिए र त्यो हुस्की भनेको स्कच हुस्की थियो। र इटालियन फोटो पत्रकारहरूले उनीहरूलाई भनौँ राजकुमारीलाई चाहिँ निरन्तर पछ्याइरहेका थिए, पापाराजीहरूले पछ्याइरहेका थिए र उनीहरू चाहिँ जापानिज मोटरसाइकलमा चाहिँ सवार थिए। है। त्यसै गरी अमेरिकी डक्टरहरूले उनीहरूको चाहिँ उपचार गरेका थिए र त्यो औषधि उपचारमा प्रयोग भएको औषधि बेलायतमा बनेको थियो, सरी ब्राजिलमा बनेको थियो, ब्राजिलमा बनेको थियो। त्यसै गरी अब यसबाट हामी के प्रश्न हुन्छौँ भने भनिरहनु पर्दैन होला। तपाईँ जस्तो एकदमै होइन, तपाईँहरू जस्तो एकदमै भनौँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ, जो एकदमै पठनशील भनौँ, पठनशील र एकदमै क्विक साथीहरू हुनुहुन्छ, तपाईँहरूले यति भनिरहँदाखेरि विश्वव्यापीकरण भनेको के हो भनेर बुझ्नुभयो होला है। विश्वव्यापीकरण भनेको अब सरस्वती हामीले सामान्यतया भन्दाखेरि एउटै देशको मात्रै अब अस्तित्व रहन सक्दैन, एउटै देशको मात्रै सबै कुराहरू आफैमा सस्टेन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हरेक कुरासँग चाहिँ के जोडिन्छ भन्दाखेरि अरू देशको हरेक कुरासँग अरू देशको होइन, अरू देशको चाहिँ के छ भन्दाखेरि इन्भल्भमेन्ट हुन्छ, अरू देशका चाहिँ विभिन्न पक्षहरूको इन्भल्भमेन्ट हुन्छ। डेभलपमेन्ट भनेको अब एउटै देशको विषय रहेन, यसमा चाहिँ विश्वव्यापीकरणका विविध आयामहरूको योगदान रहन्छ भनेर चाहिँ भन्न खोजिएको हो। ओके, विश्वव्यापीकरण भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि globalization is the okay, we are global citizen भनेर चाहिँ भरत प्रसादजीले भन्नुभएको छ। हामी ग्लोबल सिटिजन भइसकेका छौँ वास्तवमा होइन, किनभने हामीले विश्वका चाहिँ विविध कुराहरूको, विविध सेवाको, विविध सुविधाको हामीले चाहिँ एकै ठाउँमा बसेर प्रयोग गरिरहेका छौँ। आज बनेको यो तपाईँको यो वेब क्यामेरा जुन जहाँबाट मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु, यो वेब क्यामेरा कुनै जापानमा बनेको अथवा चाइनामा बनेको हुनसक्छ होइन, यो युट्युब च्यानल अर्कै देशमा चाहिँ स्थापना भएको हुनसक्छ है, म नेपालको मान्छे, म तपाईँ हामी नेपालका मान्छेहरू हुनसक्छौँ। अब यावत कुराहरू यसरी चाहिँ जोडिएका छौँ, हामी एक आपसमा जोडिएका छौँ। विश्वव्यापीकरण, विश्व अहिले चाहिँ एउटा गाउँमा भनेको पाम, गभर्मेन्ट अन पाम भनेर भन्छ क्या। अहिले त बडो राम्रो कुराहरू गरिन्छ। हामी गभर्मेन्ट जिओबिटी गभर्मेन्ट अन पाम अर्थात् हत्केलामा सरकारको कुराहरू पनि गरिन्छ होइन। सबै कुराहरू हत्केलाबाट परिचालन हुन्छ। एउटा क्लिकको भरमा आज जे पनि हुनसक्छ होइन, एउटा क्लिकको भरमा निर्णयहरू गर्न सकिन्छ, एउटा क्लिकको भरमा चाहिँ डिसिजन गर्न सकिन्छ र त्यसलाई कार्यान्वयन गर्ने तहमा जान सकिन्छ। त्यस कारणले गर्दाखेरि गभर्मेन्ट अन पाम भनेर भनिन्छ, अर्थात् हत्केलामा सबै कुरा राखेको छ। एकदम विश्व चाहिँ एकदम सानो हत्केलामा आइसकेको छ। पहिले ग्लोबल एउटा भिलेज भनिन्थ्यो भने अब ग्लोबल भिलेजको कुरा होइन, एउटा गाउँ गाउँ त ठुलो भयो, अब त हत्केलाको कुरा आइरहेको छ। ओके, मैले यसको परिभाषातिर तपाईँहरू धेरैतिर धेरै गइनँ, किनभने परिभाषा पुस्तकमा प्रशस्त पाइन्छ र तपाईँले मेरोभन्दा राम्रो परिभाषा तपाईँले जान्नुभएको छ जस्तो लाग्छ। गुरुप्रसाद चौलागाईजीले भन्नुभएको छ छोटो परिभाषा लेखाइदिनुहोस् न भनेर। मैले लेखाउनतिर तर्फ गइनँ, मैले तपाईँलाई सरस्वती भन्छु, तपाईँले सुन्नुहोला। ओके, परिभाषा तपाईँले चाहिँ Free flow of goods, services, capital and information across the national boundaries भनेर भन्छ। अर्थात् सीमाविहीन भएर हैन गुड्सहरू, सामानहरूको, सेवाहरूको, पुँजीको, प्रविधिको, सूचनाको चाहिँ निर्बाध रूपमा आवागमन हुने अवस्था नै वास्तवमा विश्वव्यापीकरण हो। विश्वव्यापीकरण भनेको एउटा प्रक्रिया हो जसमा चाहिँ विश्वका हरेक देशहरू आबद्ध हुन्छन् र त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याइरहेका हुन्छन्। र यो परिभाषा भन्दा पनि मैले तपाईँलाई अर्को एउटा परिभाषा लेख्न चाहेँ, देखाउन चाहेँ, लेख्नुहोस् साथीहरू। Globalization is the moment of, okay, globalization is the moment of तिनवटा कुराहरू यसमा भन्छु म तपाईँलाई। Moment of mass migration, mass migration अर्थात् एउटा मासले माइग्रेट गर्ने कुराहरू हो। अब व्यक्ति एउटा एउटा मात्र जाने होइन, मासले माइग्रेसन हुन्छ। उदाहरणको लागि भन्ने हो भने नेपालबाट 46 लाख मान्छे त रोजगारीका लागि मात्रै विदेशिएका छन्, हो, विदेशबाट पनि नेपालमा आएका छन् होइन। यी यावत कुराहरू चाहिँ मास माइग्रेसनसँग जोडिने कुरा हो। अर्को भनेको मल्टिकल्चरलिजम भन्न खोजेको मल्टिकल्चरलिजम। अब मल्टिकल्चरहरूको चाहिँ एक ठाउँमा आउने होइन, मल्टिकल्चरल जुन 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 हिजोका दिनमा विविध किसिमका कल्चरहरू थिए, विभिन्न ठाउँमा विभिन्न किसिमका कल्चरहरूलाई फलो गरिएको थियो भने अब त्यो कल्चरहरू भनेको त्यो मल्टिकल्चरलिजम मा होइन आबद्ध भइसकेको छ होइन, बहुसंस्कृतिमा आबद्ध भइसकेको अवस्था छ। र अर्को भनेको कस्मोपोलिटानिजम भन्छ। कस्मोपोलिटानिजम भनेको के हो भने अब कस्मोपोलिटन एउटै विश्व के एउटै ब्रह्माण्ड भइसकेको अवस्था छ। अब अलग अलग यो देश त्यो देश हिजो यो त्यो भनेर हामी चाहिँ छुट्याउँथ्यौँ भने अब त्यो रहेन है, अब त्यो रहेन। अर्थात् यो मास माइग्रेसनको अवस्था, मल्टिकल्चरलिजमको अवस्था र कस्मोपोलिटानिजमको अवस्था नै वास्तवमा के हो त भन्दा ग्लोबलाइजेसन हो भनेर यस्तै विद्वानहरूले व्याख्या गरेका छन्। अझ यसको भन्दा पनि सबैभन्दा राम्रो व्याख्या त थोमस आर्डाइल, माफ गर्नुहोला, थोमस आर्डाइल भनेको त पोलिसीसँग रिलेटेड हुन्। थोमस फ्रेडम्यानको कुराहरू मैले गर्न खोजेको। थोमस फ्रेडम्यान भन्ने व्यक्ति जसले चाहिँ Thomas Friedman, THOMS, Thomas Friedman, FRIT Friedman है, यी पत्रकार हुन्। यी पत्रकारले चाहिँ एउटा पुस्तक लेखेका थिए होइन। यसले लेखेको पुस्तक चाहिँ के हो त भन्दाखेरि the Lexus of Olive Tree नामक एउटा पुस्तक लेखेका थिए। त्यो पुस्तकमा चाहिँ उनले खास गरी दुईवटा कुराहरूमा डिफ्रेन्स देखाएका छन् है साथीहरू। त्यो डिफ्रेन्सका कारणले गर्दाखेरि तपाईँ ग्लोबलाइजेसनमा अब एकदम स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा कोल्ड वार, कोल्ड वार भनेको 1948देखि लिएर 1990सम्म रसियाको चाहिँ विभाजन हुने बेलासम्म चाहिँ 91सम्म चलेको एक किसिमको अमेरिका र रसियाको शीत युद्ध हो। यति बेला कोल्ड वारको बेलामा र ग्लोबलाइजेसनको बेलामा के डिफरेन्स हुन्छ भन्ने कुराहरूबाट ग्लोबलाइजेसनको परिभाषा प्रष्ट हुन्छ। कोल्ड वारको बेलामा डिभिजन हुन्थ्यो अरे, तपाईँले सुन्नुभएको छ होला, डिभिजन हुन्थ्यो अथवा वर्गीकरण हुने अर्थात् भनौँ न भाग लाग्ने होइन, डिभिजन हुने। जस्तै विभिन्न देश देशको बिचमा चाहिँ डिभाइड गर्ने, पर्खालहरू लगाउने, अन्तर्राष्ट्रिय सीमारेखाहरू कोर्ने कामहरू हुन्थ्यो होइन। तपाईँले सुन्नुभएको छ भारत र चिनको बिचमा, भारत र पाकिस्तानको बिचमा, अन्य थुप्रै देशहरूको बिचमा, जस्तो सुएज क्यानललाई चाहिँ एउटा भनौँ डिमार्केसन गरिएको, त्यसको आधारमा चाहिँ विभाजन गरिएको, जर्मनीको बिचमा पूर्वी र पश्चिमी जर्मनी भनेर त्यसरी वालहरू लगाइएको कामहरू चाहिँ लगाएका चाहिँ उदाहरणहरू छन्। अर्थात् भनेको डिभिजन हुन्थ्यो त्यतिखेर भने। अब चाहिँ के छ भन्दाखेरि ग्लोबलाइजेसनमा चाहिँ इन्टेग्रेसन हुन्छ अरे, अब डिभिजन हुने होइन, इन्टेग्रेसन हुन्छ अर्थात् एकीकरण हुने। अब देश देशको बिचमा एकीकरण हुन्छ होइन। अब चाहिँ के छ भन्दाखेरि मार्केट मार्केटको बिचमा एकीकरण हुन्छ, अब टेक्नोलोजी टेक्नोलोजीको बिचमा एकीकरण हुन्छ। अमेरिकाको कुनै टेक्नोलोजी र भारतको कुनै टेक्नोलोजीको बिचमा एसेम्बल हुनसक्छ, उनीहरूको बिचमा सहकार्य हुनसक्छ। र त्यसै गरी डिभिजन र इन्टिग्रेसनको कुरा आयो। यतिखेर the wall भनिन्थ्यो है साथीहरू, कोल्ड वारको बेलामा the wall भनिन्थ्यो, पर्खालले चाहिँ सबै कुरालाई छेक्ने कामहरू गरिन्थ्यो। र ग्लोबलाइजेसन पछि चाहिँ the web भनिन्छ अरे होइन। अब त वेबले हामी जोडिएका छौँ। अब त्यहाँ पर्खालले अर्थ राखेन होइन, हामीले चाहिँ छेकबार गर्नको लागि पर्खाल लगाएको, पर्खालले अर्थ राखेन, त्यस कारणले वेबको कुराहरू आउँछ। त्यसै गरी यहाँनिर साथीहरू डिफ्रेन्ट कल्चर हुन्थ्यो अरे होइन, डिफ्रेन्ट कल्चर हुन्थ्यो अरे, उनले चाहिँ डिफ्रेन्ट देखाएका छन्, डिफ्रेन्ट कल्चर।
कोल्ड वारको बेलामा कल्चरहरू पनि डिफ्रेन्ट किसिमका हुन्थ्यो अरे। सबैको आफ्नो आफ्नो कल्चर, आफ्नै मौलिकता, आफ्नै किसिमको धर्म, आफ्नै भाषा, भेष लगायतका कुराहरू हुन्थ्यो। अब चाहिँ साथीहरू अब कल्चर कस्तो किसिमको आयो त भन्दाखेरि अब ग्लोबल कल्चरको कुराहरू आइसक्यो अरे है साथीहरू। ग्लोबल कल्चर अथवा ग्लोबल कल्चर भनेको कस्तो हो भने अब कुनै एउटा किसिमको कल्चर होइन। आज बर्थडे भन्ने कुरा जुन छ, मेरी क्रिसमस, अब तपाईँले क्रिस्चियनहरूले मात्रै मनाउँछन् भन्ने भएन, यो सबैको कल्चर भइसक्यो होइन। त्यसै गरी दसैँका कुराहरू नेपालमा मात्र सीमित रहेन, यो विदेशमा पनि जान थालिसक्यो अथवा अर्को कल्चरमा रमाउने, अर्को कल्चरको पनि इन्जोय गर्ने कामहरू हुन थालेका छन्। अब ग्लोबल कल्चर, ह्याप्पी बर्थडे चाहिँ कल्चर भइसक्यो। यो अब कुनै धर्म होइन, धर्म जातिले यो हेर्दैन, सबैले चाहिँ यो ग्लोबल बर्थडे मनाउने कामहरू चाहिँ गरेका छन् होइन। पश्चिमा संस्कृतिको बनाउन यसको बेफाइदाहरू पनि होला, हामी परसंस्कृतिकरण हुन्छ भन्ने, तर के हो भने ग्लोबल कल्चरहरूको डेभलप भएको छ भनेर उनले चाहिँ भनेका छन्। यतिखेर वेटलाई जोड दिन्थ्यो अरे साथीहरू होइन, वेटलाई जोड दिन्थ्यो अरे कोल्ड वारको बेलामा। अब चाहिँ वेटलाई जोड दिँदैन, अब स्पिडलाई जोड दिन्छ, अर्थात् कति गति, कति मेमोरी हो त्यसको, मेमोरीलाई जोड दिन्छ, स्पिडलाई जोड दिन्छ, कति मेमोरी छ, कति स्पिडले त्यसले काम गर्न सक्छ, कति जिबीको ऱ्याम होइन, यावत कुराहरू चाहिँ हामी जोड दिन्छौँ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ होइन यो थोमस फ्रिडम्यानको यो डिफरेन्सले होइन, यो दुईटाको बिचमा देखेको अन्तरले गर्दाखेरि ग्लोबलाइजेसन र ग्लोबलाइजेसनको अवधारणाबारे तपाईँहरू प्रष्ट हुनुभयो होला। अर्थात् ग्लोबलाइजेसन भनेको अब सिम्पली के हो भने, ग्लोबलाइजेसन भनेको सिम्पली के हो भने, ओके, ग्लोबलाइजेसनको सिम्पली अर्थ के हो भने हामीले अघि पनि भनिसक्यौँ, परिभाषामा पनि भनिसक्यौँ। ग्लोबलाइजेसन भनेको सीमाविहीनताको अवस्था हो, अब कुनै सीमा रहेन र विश्व चाहिँ समग्र रूपमा एकअर्कामा जोडिएको आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले, प्राविधिक होइन प्रविधिको गति हिसाबले एकअर्कामा जोडिएको र एकअर्काको चाहिँ सहयोगी सिद्ध भएको अवस्था नै वास्तवमा विश्वव्यापीकरण हो। र यो विश्वव्यापीकरणको आजको युग हो। हामीले विश्वव्यापीकरणबाट धेरै लाभहरू लिइरहेको अवस्था छ, धेरै लाभहरू पाइरहेको अवस्था छ। यसका केही चुनौतीहरू पनि छन् होइन, यसका केही चुनौतीहरू पनि छन्। त्यो चुनौतीहरूलाई हामीले सामना गर्दै जानुपर्छ, यसका राम्रा पक्षहरूलाई हामीले लिँदै जानुपर्छ। विश्वव्यापीकरणका प्रभावहरू छन्, केही सकारात्मक प्रभावहरू, केही नकारात्मक प्रभावहरू। मैले सरस्वती यहाँहरूलाई चाहिँ भन्ने प्रयास गर्नेछु, यसलाई मैले टिपाइनँ। जस्तो वैदेशिक लगानी र प्रविधिहरू भित्रिएको छ नेपालमा चाहिँ विश्वव्यापीकरणका कारणले गर्दाखेरि प्रविधिहरू भित्रिएको छ, बाहिरको प्रविधि हामीले प्रयोग गरिरहेका छौँ, लगानी पनि विभिन्न देशहरूले हामी माथि लगानी गर्दै आइरहेको अवस्था छ। आज बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा लगानी गरेका छन्, त्यसको कारण के हो त भन्दाखेरि ग्लोबलाइजेसन नै एउटा हो। विश्व एक साझा मञ्च भएको छ भनेर चाहिँ टङ्क नेउपानेले भन्नुभएको छ, एकदम राम्रो कुरा गर्नुभयो होइन। एउटा साझा थलो भएको छ, मानिसहरूको आवागमन संसारभर बढेको छ होइन। मानिसहरूको आवागमन नेपालका विभिन्न देशहरूमा मान्छेहरू गएर चाहिँ विभिन्न देशहरूमा बसेका अवस्था छ, त्यहाँ गएर रोजगारी गरेका, त्यहाँ गएर शिक्षा लिएका, त्यहाँ गएर सिप सिकेका कुराहरू छन्। प्रतिस्पर्धाका कारणले गर्दाखेरि उपभोक्ताले न्यून मूल्यमा राम्रो साधनहरू पाएका अवस्था पनि छ। चोइस, भोइस, राइट, भोइस र चोइस तिनवटा कुराहरू होइन, राइट, भोइस र चोइस यी तिनटै कुराहरूमा अभिवृद्धि भएको छ है साथीहरू। राइट, भोइस, चोइस, लोकतन्त्रले यही कुराहरूको प्रवर्धन गर्छ। अधिकारमा वृद्धि भएको छ। आज बाहिरी देशमा चाहिँ भएका अधिकारहरू हामीले पनि त्यसलाई अवलम्बन गरेका छौँ। भोइस भनेको आवाजको स्वतन्त्रता छ, हामीले आफ्नो आवाजलाई राख्न पाएका छौँ। चोइस हामीलाई छनौटको अवसर मिलेको छ, हामीले चाह्यौँ भने यो लोकल प्रोडक्ट पनि उत्पादन गरेर चाहिँ उपभोग गरिरहेका छौँ, कतिपय बाहिरबाट ल्याएर उपभोग गरिरहेका छौँ, आफ्नो स्ट्यान्डर्ड अनुसार चाहिँ उपभोग गरिरहेको अवस्था छ, त्यसमा वृद्धि भएको छ। विश्वव्यापी रूपमा रोजगारी बढेको छ होइन, विकासमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ, रोजगारी बढेको छ, हामीले रोजगारीका लागि बाहिर जाने क्रमहरू होइन बढेको छ, त्यो पनि यसको फाइदा हो भने विकासशील मुलुकमा होइन, नेपाल जस्तो विकासशील मुलुकका अन्य मुलुकहरूमा चाहिँ नेपालमा पनि गरिबी र सर्वसाधारणले चाहिँ गरिब जनता र सर्वसाधारणले अवसरहरू, अपर्च्युनिटीहरू पाएका छन्, चाहे त्यो रोजगारीका अवसरहरू हुन् होइन, चाहे अन्य सिप विकास गर्ने अवसरहरू हुन्। विश्वव्यापीकरणको माध्यमबाट चाहिँ जुनसुकै देशको चाहिँ वस्तु तथा सेवाको खरिद गर्न सक्ने अवसरहरू प्रदान गरेको छ। प्रविधि र ज्ञानको विस्तार भएको छ। हामीले विश्वव्यापीकरणलाई बुझेका छौँ, बाहिरी होइन संसारसँग हाम्रो चाहिँ आबद्धता जोडिएको छ। त्यस कारणले गर्दाखेरि जनचेतना अभिवृद्धि लगायत बाहिरी कुराहरूबाट सिक्ने प्रवृत्तिहरू पनि हाम्रो आएको छ। मुलुकमा उपलब्ध प्राकृतिक स्रोत साधनको उपयोगमा वृद्धि भएको छ है। यावत कुराहरू विश्वव्यापीकरणको सकारात्मक प्रभावहरूको रूपमा देखिन्छ भने नकारात्मक प्रभावहरू पनि यसका रहेका छन् साथीहरू, धेरै नकारात्मक प्रभावहरू पनि रहेका छन्। विश्वव्यापीकरण भनेको वास्तवमा एउटा चुनौती पनि हो। यसलाई राम्ररी लिन सक्यौँ भने हामीले त्यसबाट धेरै फाइदाहरू हुनसक्छ भने राम्ररी लिन सकेनौँ भने त्यसबाट हामीलाई चाहिँ नकारात्मक असरहरू पर्ने अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले विश्वव्यापीकरणले गर्दाखेरि हाम्रो राष्ट्रिय सम्प्रभुता होइन, राष्ट्रिय सम्प्रभुता चाहिँ समस्यामा परेको, हाम्रो चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ गुम्दै गएको अवस्था पनि छ। यो एउटा नकारात्मक प्रभावको रूपमा रहन सक्छ। त्यसै गरी यसको विश्वव्यापीकरणको लाभ हामीले तुलनात्मक रूपमा लिन सकेका छैनौँ। हाम्रो संस्कृतिमाथि, हाम्रो होइन भाषामाथि, हाम्रो चाहिँ कल्चर परम्पराहरूमाथि चाहिँ आक्रमण भइरहेको अवस्था पनि रहेको छ होइन, त्यो अवस्था पनि रहेको छ। त्यो पनि एउटा यसको नकारात्मक प्रभावको रूपमा हामी यसलाई चाहिँ व्याख्या गर्न सक्छौँ, लेख्न सक्छौँ, उल्लेख गर्न सक्छौँ। ओके, त्यसै गरी हामीले चाहिँ विश्वव्यापीकरणमा गइसकेपछि कल्याणकारी कार्यहरू जो हुन्छ, कल्याणकारी कार्यहरूको वेलफेयर होइन, वेलफेयर भन्दा पनि हामीले अब प्रतिस्पर्धालाई जोड दिन थालेको छ। वेलफेयर कल्याणकारी कार्य कमी आएको छ होइन। जस्तै हामी डब्लुटिओको सदस्य भयौँ होइन, डब्लुटिओको सदस्य भयौँ, विश्वव्यापीकरणमै गएको नतिजा अनुरूप हामी डब्लुटिओको सदस्यता भएका छौँ र त्यो सदस्य बापत कतिपय हाम्रा सेवा सुविधाहरूमा कटौती पनि भएको छ र कतिपय चाहिँ हामीलाई चाहिँ चुनौतीहरू त्यसले सिर्जना गरेको छ, ती कुराहरू छन्। त्यसै गरी मैले माफी चाहेँ, थोरै घाँटीको समस्याको कारणले गर्दाखेरि यसलाई अन्यथा नलिनु होला। मैले धेरै 2-3 घन्टादेखि रेगुलर रूपमा कराइरहेको छु, त्यस कारणले पनि सामान्यतया घाँटीमा समस्या देखेको हो। त्यस कारणले सर एकदमै कस्तो भनौँ अलिकति पानी चाहिँ नपिउनु पर्ने अथवा लाइभ आइरहेको बेला भन्नु होला, त्यसो होइन। पानी सामान्यतया स्वास्थ्यको लागि पनि आवश्यक छ र घाँटीको लागि त तपाईँलाई होइन अरू आगामी दिनमा कक्षा लिनको लागि पनि घाँटीलाई त बचाइराख्नु पर्यो। त्यसै पनि काठमाडौँमा चिसो एकदम बढेको कारणले गर्दाखेरि बिहानी पख समस्या होइन यो झेल्नु परेको हो। ओके, त्यसका साथसाथै मैले थोरै तपाईँलाई चाहिँ एकदम फ्रेस मात्र गराउन खोजेको। तपाईँका कमेन्टहरू आइरहेका छन्, म हेरिरहेको छु। पछिल्लो समय त एकदम कमेन्ट घटेको देखिरहेको छु, सायद तपाईँले मेरा कुराहरूमा ध्यान दिएर हो अथवा चाहिँ के कारणले हो। ओके, कमेन्टहरू गर्नुहोला, तपाईँले नबुझ्नु भएको खण्डमा पक्कै कमेन्ट गरिहाल्नुहुनेछ। र बहुराष्ट्रिय कम्पनीहरूको त्यसमा चाहिँ बोलबाला बढ्ने, विभिन्न बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा आएर चाहिँ आफ्नो स्वामित्व चाहिँ कायम गराउन खोज्ने, यहाँ चाहिँ होइन उपस्थिति जनाउन खोज्ने कुराहरू चाहिँ यसको नकारात्मक पाटोको रूपमा रहेको छ। र त्यसका साथसाथै अन्य यसको चाहिँ नकारात्मक प्रभावको रूपमा चाहिँ हिजोका दिनमा विश्वयुद्धको बेलामा भनौँ न त्यसपछिको अवस्थामा कोल्ड वार, कोही चाहिँ चिन पक्ष, कोही चाहिँ भनौँ रसिया पक्ष थिए, कोही चाहिँ अमेरिका पक्ष थिए, उनीहरूले आफ्नो चाहिँ प्रभुत्व कायम गर्न चाहन्थे। अझ त्योभन्दा अगाडि उपनिवेश गर्न चाहन्थे, पहिलो दोस्रो विश्वयुद्धभन्दा अगाडि त उपनिवेश गर्न चाहन्थे, अरू देशमाथि कब्जा गर्न चाहन्थे अर्थात् त्यहाँको भूमिको प्रयोग गर्ने, त्यहाँ चाहिँ हस्तक्षेप गर्ने गर्न चाहन्थे। तर अब चाहिँ नयाँ किसिमको हस्तक्षेप चाहिँ विश्वव्यापीकरणले सिर्जना गरेको छ। अब व्यापारिक हस्तक्षेप, आफ्ना चाहिँ उत्पादनहरू ल्याएर यहाँ चाहिँ होइन राख्ने दिने, जस्तो आजका दिनमा चाहिँ तपाईँले सुन्नुभयो भने चाइनाले विभिन्न अफ्रिकी मुलुकहरूमा आफ्ना चाहिँ विभिन्न उद्योगहरू स्थापना गरेर त्यहाँ एक किसिमको उपनिवेश, नव उपनिवेशवादको सुरुवात गरिसकेको छ। हो यस्ता कुराहरू चाहिँ एउटा चुनौतीको रूपमा रहेका हुन सक्छन्, नकारात्मक रूपमा रहेका हुन सक्छन् है साथीहरू। ओके, यी सकारात्मक र नकारात्मक दुईटै पक्षहरू छन् होइन। विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक दुईटै पक्षहरूको बारेमा मैले तपाईँहरूसँग छलफल गरेँ। ओके, मैले यहाँका कमेन्टहरू पनि लिइरहेको छु। ग्लोबलाइजेसनको स्कोप के होला भनिदिनुहोस् न भन्नुभएको छ। कस्तो स्कोप सोध्नु खोज्नुभयो यहाँले चाहिँ होइन, यसको कार्यक्षेत्र भन्नुभयो कि होइन, कार्यक्षेत्र भन्नुभएको भए त यसका चाहिँ खास गरी यसको कार्यक्षेत्रको कुरा गर्नुपर्दाखेरि मलाई के लाग्छ भन्दा चारवटा यसका कार्यक्षेत्र हुन्छन् जस्तो लाग्छ। तपाईँले भनिरहँदाखेरि, कमेन्ट गरिरहँदाखेरि यसका चाहिँ कम्तीमा पनि चारवटा कार्यक्षेत्र हुन्छन्। एउटा चाहिँ व्यापार हो, विश्वव्यापीकरणको एउटा कार्यक्षेत्रको व्यापार हो होइन। व्यापारमा चाहिँ हुन्छ, यसमा चाहिँ पुँजी भित्र्याउने, प्रविधि भित्र्याउने होइन, यी कुराहरू व्यापारमा हुन सक्छन् एउटा होइन। त्यसै गरी अर्को भनेको पुँजी परिचालन, पुँजी परिचालनका कुराहरू अर्को यसको कार्यक्षेत्र हुनसक्छ। क्यापिटलको इन्भेस्टमेन्ट गर्ने कुराहरू होइन, क्यापिटललाई चाहिँ इन्भल्भमेन्ट गर्ने कुराहरू होइन। त्यसै गरी अर्को भनेको जनशक्तिको आवागमन गर्ने कुराहरू, जनशक्ति अब कतिपय ठाउँमा पलायन होला होइन, कतिपय ठाउँमा चाहिँ पलायन होला, कतिपय ठाउँमा चाहिँ त्यसको परिचालन होला होइन।
पलायन होला, कतिपय ठाउँमा परिचालन होला। यी यसको चाहिँ जनशक्तिलाई चाहिँ पलायन गर्ने अथवा परिचालन गर्ने यसको जनशक्तिको आयामहरू हुनसक्छ। अर्को भनेको ज्ञान र प्रविधिको आयाम हुन्छ, प्रविधिको आयाम होइन। यसरी चाहिँ चारवटा आयाम हुन्छन् जस्तो लाग्छ होइन। अनि जस्तो ज्ञान र प्रविधिको आयाम, व्यापारिक आयामबाट हेर्दाखेरि प्रोडक्ट, विभिन्न किसिमका प्रोडक्टहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ मार्केटिङ गर्ने, अर्को देशहरूसँग पुर्याउने कामहरू चाहिँ होइन, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने कामहरू, यो व्यापारको कुराहरू यसमा जोडिन आउँछन्। र त्यसै गरी अर्को भनेको पुँजी परिचालन गर्ने लगानीका कुराहरू, यो भन्न खोजेको लगानी हो होइन, लगानी गर्ने कुराहरू, चाहे त्यो व्यापारमा लगानी होस् अथवा चाहिँ अन्य कुरा क्रियाकलापहरूमा लगानी होस् होइन, त्यो लगानी गर्ने कामहरू चाहिँ पुँजी परिचालनको पाटोमा पर्छ भने त्यसै गरी जनशक्ति अर्को महत्त्वपूर्ण पाटो हो। जनशक्तिको आवागमन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा पठाउने, त्यसलाई चाहिँ परिचालन गर्ने यी कुराहरू यसमा रहन सक्छन्। र अर्को ज्ञान र प्रविधिको विकास गर्ने, आज हामी नयाँ चेतनाको नयाँ स्तरमा पुगेका छौँ, नयाँ नयाँ प्रविधिहरूको होइन भित्राइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसका चाहिँ यी आयामगत रूपमा हेर्दाखेरि कम्तीमा पनि यतिवटा आयामको रूपमा हेर्न सकिन्छ जस्तो लाग्छ। Okay, how to minimize negative challenge भनेर, नेगेटिभ इम्प्याक्ट्स भनेर चाहिँ भन्नुभएको छ दिनेश घिमिरेजीले। त्योभन्दा पनि अगाडि पहिले यसको नेगेटिभ इम्प्याक्ट्स होइन, चुनौतीहरू चाहिँ के छन् त भनेर हामी होइन हेर्न सक्छौँ। चुनौतीहरू के के छन् भनेर चाहिँ विश्वव्यापीकरणले केही चुनौतीहरू निम्त्याउँछ, ती चुनौतीहरू के के हुन सक्छन् भन्नेतर्फ जाउँ। यसले चाहिँ हुन त केही यसका नकारात्मक प्रभावहरूबाट पनि तपाईँलाई थाहा भइसक्यो कि यसले के चुनौतीहरू निम्त्याउँछ भनेर होइन। त्यही पनि अब कुनै पनि मुलुकले चाहिँ एक्लै भनौँ न एक्लै चाहिँ आफ्नो उपस्थिति अब जनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि उसको राष्ट्रिय सिमाना, उसले अरू मुलुकसँग होइन राष्ट्रिय जुन सिमाना छ त्यो सिमाना गौण बन्न जान्छ। अब सिमाना भनेको महत्त्वपूर्ण कुरा रहेन होइन। त्यस कारणले यो पहिलो काम चाहिँ यसको के हुन्छ कि चाहिँ यसको चुनौती हुन्छ भन्दाखेरि राष्ट्रिय सिमानाको कुरा जुन छ त्यो चाहिँ एकदम गौण हुन्छ, त्यसलाई चाहिँ यसमा सुधार गर्ने एउटा चुनौती छ। अर्को भनेको के हो त भन्दाखेरि यसले चाहिँ गरिब विपन्नहरू जो वर्गहरू हुन्छन्, गरिब विपन्न वर्गहरू होइन, वर्गको गरिब विपन्न वर्गको भनौँ न उनीहरूको चाहिँ संरक्षणमा ध्यान दिँदैन है। होइन, उनीहरूले चाहिँ होइन गरिब वर्गको संरक्षणमा ध्यान दिँदैन होइन, अनि उनीहरू चाहिँ जहिले पनि पछाडि नै पर्छन्, विकासमा पनि यी वर्गहरू पछाडि नै हुन्छन्। त्यस कारणले गर्दाखेरि विश्वव्यापीकरणको इम्प्याक्ट यसमा पर्छ। जस्तै मानव उदाहरणको लागि आज ग्लोबलाइजेसनका कारणले गर्दाखेरि प्रदूषणलाई पनि बढाउन सहयोग गरेको छ, ग्लोबल वार्मिङमा होइन वृद्धि भएको छ र त्यो ग्लोबल वार्मिङले चाहिँ कसलाई असर गर्छ भन्दाखेरि विपन्न गरिबलाई नै असर गर्छ। विश्वव्यापीकरणका कारणले गर्दाखेरि आज धनी र गरिबको बिचमा चाहिँ एउटा डिफ्रेन्स छ, त्यस कारणले गर्दा पनि गरिबलाई नै असर गर्छ। अर्थात् जो चाहिँ विपन्न छन्, जो पछाडि परेका वर्गहरू छन्, त्यो वर्गहरू नै यसको चाहिँ असरमा पर्छन्, त्यो हो। त्यसका साथसाथै अर्को यसको चाहिँ होइन इम्प्याक्ट भनेको यसको चुनौती, यसको अर्को चुनौती भनेको विश्वव्यापीकरणको अर्को चुनौती भन्नुपर्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि साना तथा घरेलु, साना घरेलु र मौलिक उद्योगहरूको होइन, साना घरेलु मौलिक उद्योगहरूको के गर्छ त भन्दाखेरि उद्योगहरूलाई चुनौती सिर्जना गर्छ। अर्थात् तिनीहरू लोप हुने, हराउने, तिनीहरूले चाहिँ स्थान नपाउने, किनभने मास प्रोडक्सन, अब मैले अघि तपाईँलाई चाहिँ सुरुमा भनेको थिएँ नि मास मोबिलाइजेसनको कुराहरू, मास प्रोडक्सनमा होइन मासमा कुरो गर्छ क्या यसले सिङ्गल सिङ्गलमा कुरो गर्दैन, मासमा कुरो गर्छ। आज तपाईँले सुन्नुभएको होला होइन, नेपालमा भन्दा जति भने गुन्द्रुक उत्पादन हुन्छ, चाइनाले चाहिँ त्यसले मासमा उत्पादन गर्छ र नेपालमा चाहिँ गुन्द्रुक चाइनाले चाहिँ सप्लाई गरिरहेको अवस्थाहरू हो। त्यो किनभने उसले मासमा गर्छ, मासमा गरिसकेपछि सस्तो हुन्छ। आज चाइनाको माल सस्तो हुन्छ किनभने उसले मासमा प्रोडक्सन गर्छ। त्यस कारणले गर्दाखेरि मौलिक उद्योगहरूलाई त्यसले चुनौती सिर्जना गर्छ भन्ने कुरा हो। र अर्को कुरा भनेको मार्केटिङ जसले गर्न सक्दैन होइन, मार्केटिङ गर्न नसक्नेको अर्थात् भन्नुको मार्केटिङ आफ्नो मार्केट बनाउन नसक्ने, मार्केटिङ गर्न नसक्ने जुन वर्ग हुन्छ होइन, त्यो वर्गको हित हुँदैन है, हितमा चुनौती सिर्जना हुन्छ। तपाईँले आफ्ना प्रडक्टहरू राम्रो गर्नुभयो तर त्यसलाई मार्केटिङ गर्न सक्नु भएन भने तपाईँ त्यसबाट प्रफिट लिन सक्नुहुन्न। अर्कोतर्फ भनेको यसको अर्को चुनौती भनेको यसको सांस्कृतिक चुनौतीको कुराहरू आउँछ, सांस्कृतिक अतिक्रमणका कुराहरू होइन, सांस्कृतिक भनेको अब धर्म, भाषा, संस्कृति अतिक्रमण होइन, धर्म, भाषा, संस्कृति लगायतका कुराहरूमा चाहिँ अतिक्रमण भइरहेको अवस्था छ। आज ग्लोबल कल्चरको अवधारणा विकास भएको छ होइन। यी व्यापक यसका चाहिँ चुनौतीहरू सिर्जना भएका छन्। त्यसगरी कतिपय मात्रामा कतिपय ठाउँमा चाहिँ यसले बेरोजगारीको दर पनि बढाइरहेको, बेरोजगारीको दर बढाइरहेको अवस्था पनि छ। त्यसगरी होइन एक किसिमको भनौँ न विभिन्न समस्याहरू सिर्जना गरेर चुनौतीहरू सिर्जना गरेको छ सांस्कृतिक अतिक्रमणमा। त्यसै गरी बहुराष्ट्रिय कम्पनीहरूको होइन, मैले यहाँ उल्लेख गरेँ, बहुराष्ट्रिय कम्पनी अर्थात् उद्योगहरूको होइन, उद्योगहरूको चाहिँ आलिमुहाली हुने अवस्था, बहुराष्ट्रिय कम्पनीहरूको हालीमुहाली हुने अवस्था। त्यसै गरी अर्को यसको होइन चुनौती भनेको ब्रेन ड्रेन यसको महत्त्वपूर्ण चुनौती हो होइन। ब्रेन ड्रेन अर्थात् एक ठाउँमा भएको ब्रेन चाहिँ त्यो अर्को ठाउँमा जाने होइन, त्यहाँबाट चाहिँ होइन त्यो चाहिँ यसको महत्त्वपूर्ण होइन समस्याको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि चुनौतीको रूपमा रहेको छ। ब्रेन ड्रेन भनेर लेख्नु भएको छ, कल्चरल अट्याक भनेर लेख्नु भएको छ, धेरै साथीहरूले कमेन्टहरू गरिरहनु भएको छ। पक्कै पनि यिनै सेरोफेरोमा रहेर होइन विसङ्गतिहरू भित्रिने कुराहरू हुन सक्छन् होइन। जस्तो सङ्गठित अपराधमा वृद्धि भएको छ, सङ्गठित अपराधमा वृद्धि भएको छ है, सङ्गठित अपराधमा वृद्धि भएको छ। त्यसै गरी भनौँ आतङ्कवाद जस्ता आतङ्कवाद, त्यसै गरी सम्पत्ति शुद्धिकरणका कुराहरू होइन, ग्लोबल थ्रेट बढेको छ होइन, ग्लोबल थ्रेटहरू बढेको छ ग्लोबलाइजेसन कारणले गर्दाखेरि होइन। विकासमा चाहिँ परनिर्भरता हो, योसँगै जोडेर आउने कुराहरू परनिर्भरता, नेपाल जस्ता मुलुकहरूका लागि परनिर्भरता डिपेन्डेन्सी बढेको अवस्था छ हो। नेपाल जस्ता मुलुकहरूको लागि डिपेन्डेन्सी एकदमै बढेर गएको पनि अवस्था छ। ओके, अनि त्यसैको साथसाथै भनौँ न आर्थिक मन्दी भन्नुहोस् होइन, आर्थिक मन्दीका कुराहरू पनि कतिपय ठाउँमा चाहिँ भइरहेको अवस्था छ। एक ठाउँको आर्थिक मन्दीले अर्को ठाउँमा चुनौती सिर्जना गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी यावत किसिमका सामाजिक आर्थिक होइन, सामाजिक आर्थिक राजनीतिक पर्यावरणीय समस्याहरू चाहिँ विश्वव्यापीकरणका कारणले गर्दाखेरि सिर्जना भइरहेको कन्टेक्स्टमा यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि राज्यले विभिन्न भूमिकाहरू निर्वाह गर्नुपर्छ। राज्यले विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्नुपर्छ। त्यो खास गरी के गर्नुपर्छ राज्यले भन्दा राज्यका आफ्नै एउटा भनौँ मुलुकहरूले चाहिँ आफ्नो व्यवस्थापनमा सुधार्ने, मुलुकको व्यवस्थापनको मैले यसलाई चाहिँ लेखाइनँ, तपाईँले टिप्न सक्नुहुन्छ होइन। के हुनसक्छ त भन्दाखेरि एउटा जनचेतना अभिवृद्धि गर्ने कामहरू हामीले होइन गर्नुपर्छ, जनचेतना वृद्धि गर्ने कामहरू गर्नुपर्छ। र त्यसै गरी वैदेशिक लगानीलाई भित्र्याउन पहलहरू गर्नुपर्छ, हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने कामहरू गर्नुपर्छ। जबसम्म अर्थतन्त्र मजबुत हुँदैन, जबसम्म राज्य मजबुत हुँदैन, त्यसले चाहिँ भनौँ न त्यसले चाहिँ विकासमा योगदान गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूको अर्थतन्त्रलाई मजबुत बनाउने दिशामा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेल्नुपर्छ। र त्यसै गरी आफ्ना चाहिँ मौलिक उद्योगहरू, परम्परागत उद्योगहरू, कला संस्कृति र आफ्नो मौलिकताको संरक्षणमा जोड दिनुपर्छ। ग्लोबलाइजेसन हो हाम्रो पहिचान दिने, ग्लोबलाइजेसनमा हाम्रो पहिचान कायम राख्नका लागि यी कुराहरूमा जोड दिनुपर्छ। आफ्नो मौलिकता, कला संस्कृतिको पहिचानको होइन संरक्षण गर्ने। त्यसका साथसाथै भनौँ न अब विभिन्न किसिमको हामीले पाउने विश्वव्यापी ग्लोबलाइजेसनको अवस्थामा हामीले पाउने जुन सुविधा छन् त्यो सुविधाहरू लिने प्रयास गर्ने होइन। विश्वव्यापीकरणको युगमा हामीले पाउने विभिन्न देशहरूबाट पाउने सुविधाहरूबाट वञ्चित नहुने र प्रतिस्पर्धालाई चाहिँ आन्तरिक बजारमा प्रतिस्पर्धालाई बढाउने, सुशासनको अवस्थामा सुधार गर्ने होइन, त्यसलाई चाहिँ मजबुत बनाउने। र त्यसै गरी विश्वव्यापी रूपमा चाहिँ हामी जहाँ जहाँ जोडिएका हुन्छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, अन्तर्राष्ट्रिय निकायहरूसँग हामी जोडिएका हुन्छौँ भने तिनीहरूसँग चाहिँ साझेदारी गर्ने, आफ्नो हितमा कामहरू गर्ने, अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई हामीले अन्तर्राष्ट्रिय बाचाहरूलाई पुरा गर्नमा भनौँ बढी जोड दिने त्यसै गरी निजी क्षेत्रको भूमिकालाई स्थान दिने, निजी क्षेत्रलाई पनि सशक्त बनाउनमा होइन ध्यान दिने जस्ता कामहरू गर्नुपर्छ। टङ्क नेउपानेले भन्नुभएको छ युनेस्को जस्ता सङ्घ संस्थासँग सहकार्य गर्न सामाजिक सांस्कृतिक प्रोग्रामहरूको होइन प्रबन्धन गर्ने भन्नुभएको होला उहाँले, पक्कै पनि निकै राम्रो सुझाव छ। त्यसै गरी आफ्ना उत्पादनहरूलाई थोरै मैले तपाईँसँग माफी चाहेँ, मलाई एकदम इम्पोर्टेन्ट कल आएकोले मैले ओके। त्यसका साथसाथै आफ्नो बजारहरूलाई निर्बाध रूपमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्ना उत्पादनलाई प्रवेश गर्ने वातावरण सिर्जना गर्नु पर्यो। पुँजीमा चाहिँ वृद्धि गर्ने, पुँजी लगानी गर्ने, विदेशमा सिकेको कुराहरूलाई चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ त्यसलाई अभ्यास गर्ने, विदेशी लगानीलाई चाहिँ भित्र्याउने, वैदेशिक सहायता।